आकृति, बोलिरहेको छौ भने म्युटमा छौ है।
एकैछिन र लाइभ स्ट्रिमको लागि सेटिङ अप। एकचोटि म फेरि यो गर्छु है। Just give me 1 or 2 minutes एकचोटि।
फेसबुकमा त छौँ त आकृति हामी।
फेसबुकमा यतापट्टि मेरोमा अनसपोर्टेड भनेर देखायो कि मेरो साइडबाट चाहिँ। If we're live, then maybe we
No, I look at it and I can see it.
Okay. Then we can go ahead. Yeah.
ल, सुरु गरौँ है त। ओके, सबैजनालाई नमस्कार। भर्खर सदन सक्यो, भर्खर घर पुग्यो, कस्तो ठ्याक्क टाइमिङ मिल्या छ। आज हामीसँग जुममा टिम पनि छ होइन, हामीसँग विशेष गरी हाम्रो गुन्जा, यो दोस्रो हामी लाइभमा आउँदैछौँ है। लास्ट सन्डे पनि, आइतबार पनि हामी आएको थियौँ र यो सेसन चाहिँ नि एकदम स्पेसिफिकल्ली हामीले IT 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 भन्दा धेरै सुनेका छौँ नि होइन। IT sector भनेको चाहिँ नि के हो, यसमा करियर कस्तो हुन्छ, यसमा कस्तो कस्तो खाले काम हुन्छ होइन, यसमा कोडिङै गर्नुपर्छ कि अथवा नन कोडिङ जबहरू पनि हुन्छ, यसमा हाम्रो के भन्छ गिग इकोनोमी भन्छौँ नि होइन, त्यो भने चाहिँ नि टेक सेक्टरमा के हो, यो धेरैवटा प्रश्नहरू तपाईँहरूकोमा छन्। यी प्रश्नहरूको आन्सर सहित हाम्रो गुन्जा र कमलेश आउनुभएको छ। मैले उहाँहरूलाई नै एकताली आफ्नो परिचय दिन रिक्वेस्ट गरेँ। गुन्जा, तपाईँकोबाट सुरु गरौँ।
Thank you. नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ गुन्जा श्रेष्ठ। म बाई प्रोफेसन चाहिँ एचआर हो। मैले यो एचआरमै काम गरिरहेको चाहिँ धेरै वर्ष भइसक्यो, 18 इयर्स जस्तै भइसक्यो म एज अ एचआर काम गरिरहेको। एन्ड त्यो 18 इयर्समा चाहिँ अराउन्ड 7 टु 8 इयर्स जति चाहिँ मैले टेक सेक्टरमा मात्रै एचआर भएर काम गरेको छु। मेरो फर्स्ट टेक सेक्टर जहाँ मैले काम गरेँ त्यो चाहिँ एफवान सफ्ट, एफवान सफ्ट ग्रुप। पहिला मैले जोइन गर्दाखेरि तिन चारवटा कम्पनी थियो। आउँदाखेरि त्यहाँ त्यसमा चाहिँ त्यो चाहिँ टेक इन्डस्ट्री त होइन, तर उहाँहरूले पनि एउटा प्रोडक्ट आफ्नै इनहाउस टेक टिम राखेर चाहिँ, ठुलै टिम थियो, इनहाउस प्रोडक्ट बनाइराख्नु भएको थियो र त्यहाँ पनि टेक हायरिङ चाहिँ, टेक हायरिङ अथवा टेकको पिपलहरूसँग चाहिँ रेगुलर हुन्थ्यो, त्यहाँ पनि गरेँ। त्यसपछि मेरो आफ्नै एउटा अप ट्यालेन्ट प्राइभेट लिमिटेड भन्ने कम्पनी थियो। त्यसमा चाहिँ हामी स्पेसिफिकली टेक हायरिङ र टेक कन्सल्टिङ मात्रै गर्थ्यौँ। किन टेक भन्दाखेरि चाहिँ एकदम एकदमै इन्ट्रेस्ट लाग्छ मलाई टेकमा चाहिँ। मैले धेरै अपर्च्युनिटी देख्छु, धेरै ग्याप पनि देख्छु बिट्विन कम्पनी एन्ड इम्प्लोइजहरू भनौँ, ओर हामी जसले काम खोजिरहेको हुन्छौँ, धेरै ग्याप देख्छु। But yeah, that is my background. Kamlesh.
Thank you, Gunja. Kamlesh, over to you.
Okay, thank you. नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ कमलेश श्रेष्ठ। I've been in this tech industry for around 15 years now. So I started working, मैले चाहिँ एज अ वेब डिजाइनरबाट स्टार्ट गरेको थिएँ 2010मा आर्टिस्ट नेपाल भन्ने कम्पनीमा जोइन गरेको थिएँ। So it was during my bachelor's first year. So while I was studying undergraduate, I started working. So त्यसपछि I joined Nepal Digital, where I worked there as a web developer and a senior design lead. Then after that, I joined Brain Digit IT Solutions as a senior UX designer there. अनि त्यहाँनिर चाहिँ I was part of हाम्रो ब्रेन डिजिटको चाहिँ कोर टिमको पार्ट थिएँ म, and where we built like flagship products of Brain Digits है। त्यसपछि अराउन्ड 2016मा चाहिँ I started my first venture, Mindset Studios Private Limited. हामीले चाहिँ त्यहाँनिर चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ ट्रेन गराउँथ्यौँ फर फ्युचर इन्जिनियर्सहरूलाई ट्रेन गराउँथ्यौँ, giving them practical and industry standard IT trainings. And besides that, हामीले प्रोजेक्ट्सहरू पनि गर्थ्यौँ, जहाँ चाहिँ I think we developed Nepal's first hardware online store, hardwarepasal.com भन्ने। So and after that I started, like, from that experience I started teaching and full time. So I joined Herald College. I was there as a senior lecturer in four web technologies, and I was also the first DevCops head. So DevCops भनेको चाहिँ it was a department inside our college that भनौँ न, स्टुडेन्ट र स्टुडेन्टलाई चाहिँ हामीले फ्युचर इन्डस्ट्री रेडी बनाउन हेल्प गर्थ्यौँ। कसरी भन्दाखेरि चाहिँ we collaborated with lots of industries, industry लिडर्सहरू, कम्पनीजहरू, जहाँबाट चाहिँ हामीले डिफ्रेन्ट ट्रेनिङ्स, डिफ्रेन्ट इभेन्ट्सहरू गराउँथ्यौँ। And after that I started my second venture, which is Berojgar Private Limited. म चाहिँ त्यहाँ as a co-founder and also tech recruiter भएर काम गरेँ। एन्ड why recruitment भन्दाखेरि चाहिँ, since I had been teaching students, I been helping students find their career, so I thought that why not take the leap and like help industry. एउटा ग्याप थियो कि इन्डस्ट्रीमा। सो टेक रिक्रुटमेन्टमा चाहिँ ग्याप के थियो भन्दाखेरि, it was त्यो बेला चाहिँ it was more generalise क्या, रिक्रुटमेन्टहरू चाहिँ टेकको लागि स्पेसिफिकल्ली त्यस्तो केही पनि थिएन। सो त्यो प्रब्लमलाई चाहिँ हामीले क्याटर गर्नको लागि चाहिँ we started take recruitment होइन, Berojgar Private Limited. And since then we ran that for 2 years. It's still running, but it's not as active as it was previously. So after that I started again, joined Broadway Infosys. त्यहाँनिर चाहिँ मैले चाहिँ अहिले करेन्टली चाहिँ म के गरिरहेको छु ब्रोडवे इन्फोसिसमा भन्दाखेरि, again I have started training, I have started helping students to be industry ready. इन्डस्ट्रीको लागि चाहिँ अलिकति प्रिपेयर हुने कसरी भन्दाखेरि चाहिँ we provide industry level, again industry level स्ट्यान्डर्डको ट्रेनिङ्सहरू चाहिँ हामी प्रोभाइड गर्छौँ स्टुडेन्ट्सहरूलाई। So currently I'm in that business, involved in that business.
Thank you, Kamlesh. Gunja, ल will come to you है त। अनि आकृति, टेक्निकल्ली केही समस्या भयो भने मलाई मेसेज गरिदिनु होला है। सो हाम्रो टेक इन्डस्ट्रीमा सबैले IT पढ्ने, IT पढ्ने, IT पढ्ने भन्छ। खास आइटीमा करियर कस्तो कस्तो हुन्छ होइन, र यसको ब्रिफ ओभरभ्यू दिइदिन्छौ please?
Okay, so IT or tech industry भनेर हामीले चाहिँ के बुझ्नुपर्छ एउटा ब्रडर वेमा भनेको चाहिँ, टेक इन्डस्ट्री भनेको चाहिँ डेभलपमेन्ट अथवा डिस्ट्रिब्युसन ओर म्यानेजमेन्ट होइन, management of technical either product or service हुन्छ त्यसमा होइन। अब मैले एकदम ब्रिफली भन्नुपर्दा प्रोडक्ट भनेको चाहिँ अब भनौँ न एपहरू भयो होला होइन, प्रोडक्ट एज सच भयो। त्यसपछि सर्भिसेसहरू पनि हुन्छ है यसमा। सो प्रोडक्ट ओर सर्भिसेस दुइटै हुन्छ।
गुन्जाको टेक समस्या भएको हो?
Yeah, she's cutting off.
Okay. Sorry about that. म चेक गर्छु। Kamlesh, you can answer that.
Gunja काटियो।
You have.
Okay, I can take that. Okay, so tech industry भनेको चाहिँ it's अलिकति डिफ्रेन्ट छ हाम्रो टेक इन्डस्ट्री चाहिँ।
ल।
टेक आफैमा पनि एउटा इन्डस्ट्री हो होइन, जहाँ चाहिँ we quietly refer it to like software development mostly tech industry भन्दाखेरि चाहिँ। Besides that, I think tech industry चाहिँ अरू इन्डस्ट्रीको पार्ट पनि हो कि। So like for example, if you're working or if you have interest in health होइन, हामीले त्यहाँनिर चाहिँ हेल्थ टेक भन्ने सुन्छौँ। If you're industry in education, हामी त्यहाँनिर एड टेक भन्ने सुन्छौँ। सो टेक इन्डस्ट्रीलाई चाहिँ अलिक मजाले डिफाइन गर्नु पर्दाखेरि चाहिँ it's more like a mix of technical skills, technical नलेजेसहरू and also a mix of management level नलेजेसहरू। Like for example, तपाईँले सफ्टवेयर इन्जिनियरिङ हुन सक्नुहुन्छ होइन टेक इन्डस्ट्रीमा आउनुभयो भने। अनि you can also become a project manager, you can also become a product manager, you can also become quality assurance, and then you can also become business analyst. So it's kind of a broader thing to say होइन टेक इन्डस्ट्री भन्ने बित्तिकै, but more or less it's like one separate industry, but also industry inside another industries.
Okay, so कमलेशले भनेको कुरा म समराइज गर्छु है त।
सो टेक इन्डस्ट्री आफूमा नै एउटा इन्डस्ट्री हो, होइन? यसमा तपाईँले हेल्थ पढ्नु भएको छ भने त्यसलाई केटर गर्नको लागि प्रडक्टहरू बनाइन्छ, होइन? त्यो एप्सहरू भयो। अघि जसरी हाम्रो कमलेशले भन्नुभयो, उहाँले हार्डवेयर पसल.कम नेपालको फर्स्ट हार्डवेयर बेच्ने वेबसाइट डिजाइन गर्नुभयो, होइन? त्यस्तो प्रडक्टहरू पनि बनाउन मिल्छ अथवा सर्भिस, होइन? त्यो बनाउनलाई चाहिँ नि तपाईँले सहयोग गर्ने, होइन? अथवा तपाईँको के भन्छ एप, तपाईँको के प्रडक्ट भयो, त्यस्तै एपहरू तपाईँले बनाएर अथवा तपाईँको ई सेवाको जुन एप छ नि, त्यो चाहिँ नि हाम्रो सफ्टवेयरको प्रडक्ट भयो, होइन? अथवा त्यो ई सेवा बनाउँदाखेरि जुन काम गर्ने मान्छेहरू छ नि, उहाँहरू चाहिँ नि सर्भिस इन्डस्ट्रीमा भयो कि, होइन? सो तपाईँको टेक यस्तो यो आफैमा पनि इन्डस्ट्री हो, तर तपाईँको जुनसुकै तपाईँले काम गरे पनि त्यसले चाहिँ नि टेक्नोलोजी प्रयोग गरेर त्यसको आफ्नो एफिसियन्सी बढाउन सक्छ, होइन? जसरी कमलेशले दिनुभयो भने चाहिँ नि हेल्थ केयरमा, होइन? आजकल हामीले हेल्थ सेक्टरमा तपाईँको टेक्नोलोजी प्रयोग गरेर सो यो टर्सियरी पनि इन्डस्ट्री हुनसक्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि अघि गुन्जा अहिले कनेक्ट भयो भने प्लिज भन्नुहोला, होइन? अर्को चाहिँ नि अघि कमलेशजीले भन्नुभयो नि, होइन, यसमा बिजनेस एनालिस्टको पनि रोल छ, क्युए क्वालिटी के भन्छ अस्योरेन्सको पनि रोल छ भनेपछि यो टेकमा तपाईँको कोडिङ, होइन, हामीले टेक भन्ने बित्तिकै कोडिङै पनि सम्झिन्छौँ, त्यो पनि एउटा रोल भयो डेभलपरहरूको, होइन? अथवा उहाँहरूले डिजाइन गर्नुहुन्छ, होइन? तपाईँको क्रिएटिभ माइन्ड छ भने त्यो डिजाइनको लागि पनि स्पेस भयो, अथवा यसमा कोड नगर्ने, होइन? जसरी अहिले हामीले यो मिटिङ चलाइरहेछौँ होइन, यो मिटिङको पछाडि बसेर यसलाई मिलाउने मान्छे त हाम्रो आकृति अञ्जली टिमहरू छ नि, होइन? उनीहरूले चाहिँ नि ओर्केस्ट्रेट गरिरहेछ क्या, हामी चाहिँ नि पर्फर्मर जस्तो। त्यो पछाडि बसेर ट्याक्क प्रोजेक्ट म्यानेज गर्ने, यो डेडलाइन यता छ, उसले काम गरिरहेछ कि छैन, उसलाई सपोर्ट चाहिन्छ कि छैन, त्यो चाहिँ नि तपाईँको के भन्छ, सरी मेरो कल आयो, let me just put it in do not disturb, फोकसमै छ। सो त्यो चाहिँ नि तपाईँको बेसिकली नन कोडिङ रोल्सहरू भयो टेक्नोलोजी सेक्टरमै, होइन? सो तपाईँको प्रोजेक्ट म्यानेजर होला, तपाईँको प्रडक्ट म्यानेजर होला, अथवा तपाईँको क्वालिटी अस्योरेन्स गर्ने होला, अथवा तपाईँको डोमेन एक्सपर्टिज छ, होइन? र तपाईँले चाहिँ नि त्यो डोमेन एक्सपर्टिज र टेक्नोलोजीलाई ब्रिज गर्न सक्नुहुन्छ भने तपाईँ बिजनेस एनालिस्टको रूपमा पनि काम गर्न सक्नुहुन्छ। ल, I see Gunja is back, over to you Gunja.
हजुर, मैले मिस गरेँ, सरी। यो अघिसम्म इन्टरनेट चलिरहेको थियो, ठ्याक्क बोल्ने बेलामा इन्टरनेट गयो, त्यस्तै हुन्छ नेपालमा, होइन? I hope अब डिस्टर्ब नहोस्। सो म त्यही भन्दै थिएँ टेक इन्डस्ट्रीको बारेमा, I think कमलेशले एक्सप्लेन गर्यो। अर्को चाहिँ सुमनाले पनि जसरी भनिरहेको थियो, टेकमा चाहिँ कम्पनीजहरूमा युजली टेक प्रपर कोडिङ अनि अर्को चाहिँ नन कोडिङ रोल हुन्छ, होइन? कोडिङ भनेको एज he explain कुनै ल्याङ्ग्वेजमा काम गर्ने, फ्रेमवर्कमा बसेर काम गर्नेहरू हुन्छ। नन कोडिङ चाहिँ यसरी बस्नुहोस्, बुझ्नुहोस् न, anything that you do not need to code falls under non coding jobs, होइन? त्यसमा पनि धेरै लामो लिस्ट हुन्छ। र यसो डेटा मैले अघि हेरेको थिएँ यहाँ आउनुभन्दा अगाडि, नेपालमा चाहिँ non coding role along with coding, non कोडिङको vacancy पनि एकदम धेरै छ अहिले। लाइक लास्ट इयरभन्दा यो इयर मात्रै पनि 15 to 20%ले इन्क्रिज भएर रहेछ कि। सो मैले टेक पढेँ, मैले कोडिङ नै गर्नुपर्छ, ला अब कसरी कोडिङ गर्ने, कोडिङ त गाह्रो हुन्छ भनेर तपाईँहरूले सोचिराख्नु भएको छ भने चाहिँ कोडिङ नै मात्रै चाहिँ हुँदैन है टेक इन्डस्ट्रीमा। कोडिङ गर्न सकेन, गुड, कोडिङ गाह्रै हुन्छ, गर्न सक्नुहुन्छ भने धेरै राम्रो हो, तर गर्न नसक्यो भने it's okay. आफ्नो पढाइ कम्प्लिट गरेपछि तपाईँहरूलाई धेरैवटा बाटो हुन्छ त्यो टेक सेक्टरमा चाहिँ जानुको लागि।
अनि यसमा गुन्जा अलिकति चाहिँ नि यो के भन्छ कम्पनीजहरूको बारेमा पनि बताइदिन्छौ। यो फ्रिलान्स भन्ने सुनिरहेको हुन्छ, गिग इकोनोमी भन्ने सुनिरहेको हुन्छ, कम्पनी आफ्नै कम्पनी, त्यो विदेशमा बसेको कम्पनीलाई काम गर्ने, त्यो अलिकति स्कोप पनि बताइदिन्छौ।
मैले बुझे अनुसार यसलाई चारवटा ब्रड क्याटेगोरीमा हामी डिभाइड गर्न सक्छौँ, होइन? एउटा फर्स्ट क्याटेगोरी चाहिँ नेपाल बेस्ड कम्पनी, नेपालमा भएको कम्पनी र क्लाइन्ट पनि नेपालमै भएको, अनि यसको ग्रेटेस्ट इक्जाम्पल चाहिँ फेरि अगेन एफवान सफ्ट नै हुन्छ। सो एफवान सफ्टको most of the companies work for Nepali clients. F1 Soft itself work for banks. अनि त्यसपछि ई सेवाको पनि अब एज we know, mostly हामी नेपालीहरूले नै चलाउने हो। सो त्यो सबैभन्दा ठुलो, मतलब सबैभन्दा होइन, वान अफ the ठुलो कम्पनी भयो। त्यस्तै अरू कम्पनीहरू पनि हुन्छ जसको चाहिँ यहीँ बसेर काम गर्नुहुन्छ, यहीँको स्टाफ काम गर्नुहुन्छ, क्लाइन्ट पनि यहीँको हुनुहुन्छ। त्यो चाहिँ एकदम नेपाली, नेपाल बेस्ड टेक कम्पनी भयो। अर्को क्याटेगोरीमा चाहिँ आउटसोर्स कम्पनी हुन्छ। अब आउटसोर्स कम्पनी भनेको चाहिँ तपाईँको लग पोइन्ट, डियर वर्क, इपिपल्सहरू जस्तो कम्पनी छ जुन पहिलेदेखि नेपालमा होइन, भेरेक्स, उहाँहरू पहिलेदेखि काम गरिराख्नु भएको। अब उहाँहरूको चाहिँ आउटसोर्स कस्तो हुन्छ भने उहाँहरूले चाहिँ काम बाहिरबाट लिएर आउनुहुन्छ अनि यहाँ मान्छे हायर गर्नुहुन्छ। उहाँको हायरिङ प्रोसेसमा चाहिँ नेपालमै हायर हुन्छ, उहाँहरू विदेशमा हायर हुनुहुन्न। As per Nepali law, as per labour law यहीँ हायर हुनुहुन्छ, तर काम चाहिँ उहाँको क्लाइन्टहरू चाहिँ बाहिरको हुनुहुन्छ। त्यो चाहिँ आउटसोर्स कम्पनी भयो। उहाँहरूले बाहिरको काम गरेर यताबाट काम गरेर पठाउने अनि उतापट्टि गर्ने, त्यो चाहिँ आउटसोर्स कम्पनी भयो। थर्ड टाइप भनेको चाहिँ यो अहिले रिसेन्टली अलिकति बढी ऊ भएको चाहिँ यो इन्टरनेसनल बाहिरको काम गरेर यताबाट। अनि थर्ड चाहिँ ओके, थर्ड चाहिँ हाम्रो इन्टरनेसनल कम्पनीहरू हुनुहुन्छ जो चाहिँ अहिले डाइरेक्टली मान्छेहरूलाई सिधै हायर गर्नुहुन्छ होइन। सो त्यसको लागि चाहिँ कतिवटा कम्पनी नेपालमै आएर यहीँ आएर फङ्सन पनि गर्नुहुन्छ है त्यस्तो चाहिँ। सो नेपालमा हुनुपर्छ भन्ने पनि छैन र भएको पनि हुनुहुन्छ कम्पनीहरू चाहिँ। त्यहाँ चाहिँ अब इन्टरनेसनल कम्पनी बाहिर रेजिस्टर्ड भएको भनौँ न, अब दुबईमा रेजिस्टर्ड अथवा अमेरिकामा, युकेमा रेजिस्टर्ड भएको कम्पनीहरूले चाहिँ सिधै यहाँको मान्छे हायर गर्ने। अब they are not hired as per labour law of Nepal, they are hired as per उतैको ल। अनि त्यो चाहिँ मोस्टली चाहिँ रिमोट नै हुन्छ त्यो कामहरू, तर उहाँहरूले चाहिँ बाहिरकै काम र फोर्थ र अहिले एकदम धेरै चलेको चाहिँ यो गिग वर्क, फ्रिलान्स प्रोजेक्ट्सहरू भन्छ। फ्रिलान्स प्रोजेक्टहरू, यो गिग वर्कहरू भनेको चाहिँ हाम्रो जेनरली जुन हामीले 9 to 5, यो अगाडिको तिनवटा कम्पनीहरू चाहिँ प्रायः सेट टाइमिङमा काम हुन्छ उहाँहरूको। अब 9 to 6 भने पनि, अब बाहिरको कम्पनी छ भने अब नाइट सिफ्ट भने पनि है। काम चाहिँ अब भनौँ न यति इयर्ससम्मको कन्ट्र्याक्ट हुन्छ अथवा रेगुलर कन्ट्र्याक्टहरू त्यस्तो त्यस्तो हुन्छ। वेयरएज फ्रिलान्स भनेको चाहिँ तपाईँहरूको एउटा कामको लागि मात्रै हायर हुने के, अथवा एउटा प्रोजेक्टको लागि, मलाई एउटा प्रोजेक्टमा हेल्प चाहिएको छ, मलाई एउटा डिजाइनिङ गर्नु छ, म एकजना डिजाइनर हायर गर्छु पर आवरको बेसिसमा अथवा प्रोजेक्टको बेसिसमा। मलाई पाँचवटा भनौँ न केही बनाउनु छ, मलाई एसइओमा हेल्प चाहिएको छ, म 2 महिनाको लागि कसैलाई हायर गर्छु अथवा 5 महिनाको लागि एक्सपर्ट हायर गर्छु भनेर चाहिँ त्यो चाहिँ फ्रिलान्सिङ हुन्छ, जुन चाहिँ प्रोजेक्ट बाई प्रोजेक्ट बेसिसमा हुन्छ। अरू काम एउटा काम सिद्धियो सिद्धियो, त्यसमा चाहिँ लङ टर्म हुँदैन है। त्यो चाहिँ अहिले यो चारवटा क्याटेगोरीमा चाहिँ मैले ब्रडली राखेँ र यसरी यो चारवटामा चाहिँ अहिले सबैतिर काम हुन्छ। हाम्रो नेपालमा पनि यो चारैवटा वेजमा चाहिँ मान्छेहरू काम चाहिँ गरिराख्नु भएको छ टेक इन्डस्ट्रीमा।
Thank you Gunja. यसमा केही थप्न चाहनुहुन्छ कमलेश?
Not much, I think. गुन्जादीले भन्नुभयो जस्तो चाहिँ I think she covered everything होइन। बट एउटा सानो कुरा थप्नु पर्दाखेरि चाहिँ कम्पनीमा चाहिँ तपाईँले आफ्नो एउटा कम्पनी पनि स्टार्ट गर्न सक्नुहुन्छ टेकबाट नै। अब now since अब अहिले झन् एआईको जुन एडभान्समेन्ट छ त्यसले झन् सजिलो बनाइदिएको छ। सो सिङ्गल को फाउन्डर, सोलो को फाउन्डर्सहरू, सोलो फाउन्डर्सहरू भन्छन्। सो I think त्यो पनि एउटा इन्डस्ट्री आफैमा सेपरेट बन्छ जस्तो छ, जसलाई गिग इकोनोमी भनेर बनाएको छ होइन। So I think in the future हाम्रो चाहिँ एउटा भाइब कोडिङ इकोनोमी भनेर पनि बन्छ जस्तो छ।
Got it. हामी त्यहाँ त पुगेकै छैन। सो मैले समराइज गरिदिन्छु है त। हामीले टेक सेक्टर भनेपछि जहिले कोडिङै, तपाईँले त्यो पाइथन कोडिङ अथवा जाभा अथवा सी सार्प त्यही मात्र हुन्छ भन्ने पनि छैन होइन। यो सँगसँगै तपाईँको नन कोडिङ जब्सहरू पनि हुन्छ, करियरै हुन्छ होइन। टेक इन्डस्ट्रीमा तपाईँको राम्रो तपाईँको कम्युनिकेसन स्किल्सहरू छ, तपाईँसँग अर्को इन्डस्ट्रीको डोमेन नलेज छ भने सो टेक इन्डस्ट्री चाहिँ नि ठ्याक्कै त्यही के भन्छ, यसको कोडै गर्नुपर्छ भनेर जुन हामीलाई माइन्डसेट छ त्यो मात्रै होइन रहेछ होइन, अहिले गुन्जा र कमलेशले भनेअनुसार। त्यसपछि दोस्रो चाहिँ नि यसमा कस्तो कामहरू, कस्तो कम्पनीहरू हुन्छ भन्दाखेरि गुन्जाले मजाले एक्सप्लेन गर्नुभयो क्याटेगोरी गरेर, होइन? कुनै चाहिँ नि तपाईँको आफ्नै एउटा पर्टिकुलर प्रोजेक्टको लागि म एउटा डिजाइन मात्रै गरिदिन्छु भनेर पनि गर्ने भयो, अथवा चाहिँ नि म फुल टाइम यसमा काम गर्छु भनेर पनि गर्ने भयो, होइन? सो यो ओभरभ्यू चाहिँ नि बाट अब हामी अगाडि बढ्छौँ है त। हाम्रो दोस्रो प्रश्नमा साथीहरूको क्वेसन्सहरू पनि आइरहेछ। यसमा एउटा प्रशान्तको इमिडिएटली क्वेसन लिइहालौँ है त। युआई युएक्स भनेको मा अलिकति थपिदिनुहुन्छ, त्यसपछि हामी अर्को क्वेसनमा जान्छौँ। त्यो ठ्याक्कै ट्रान्जिसन पनि राम्रै हुन्छ होला कमलेश। युआई युएक्स भनेको के हो?
ओके, सो म आफै पनि एउटा युआई युएक्स डिजाइनर हो, होइन? सो युआई युएक्स मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ यो चाहिँ धेरै जसो चाहिँ हाम्रो जुन प्रडक्ट डिजाइनिङ, प्रडक्ट बनाउने भन्छौँ, वेबसाइट बनाउने भन्छौँ, त्यो वेबसाइट बनाउँदाखेरि चाहिँ के बनाउँदा युजरहरूले चलाउनुहुन्छ, होइन, के बनाउँदाखेरि युजरलाई राम्रो हुन्छ अथवा सजिलो हुन्छ चलाउनलाई, सो त्यो कुराहरू आइडेन्टिफाई गर्ने, होइन? त्यो आइडेन्टिफाई गरेर युजरहरूको प्रब्लमलाई आइडेन्टिफाई गर्ने, के गर्दा ठिक हुन्छ भन्ने कुरा आइडेन्टिफाई गर्ने र त्यो कुरालाई चाहिँ हामीले एउटा डिजिटल डिजाइनमा चाहिँ, जुन हाम्रो केसमा चाहिँ युजर इन्टरफेस भन्छौँ, त्यो इन्टरफेसमा हामीले कन्भर्ट गर्नुलाई चाहिँ हामी युआई युएक्स डिजाइनिङ भन्छौँ। सुन्नुभयो?
कमलेश? सो अब म ठ्याक्क अर्को क्वेसन पनि आफैलाई दिन्छु है त। अघि अलिकति काटिएको थियो, so maybe you can also add, होइन? अनि +2 अथवा ब्याचलर्समा के पढ्ने है यो टेक सेक्टर जोइन गर्नलाई? अब युआइयुएक्सबाटै स्टार्ट गरौँ। मलाई चाहिँ युआइयुएक्समा सिनियर हुनु मन छ, होइन? मैले +2 पछि के पढ्ने?
ओके, सो +2 पछि युआई युएक्स डिजाइनिङ चाहिँ तपाईँको एकदमै क्रस फङ्सनल रोल हो क्या यो। सो it's not specifically एउटा, तपाईँले जे पढ्नु भए पनि हुन्छ, बट तपाईँलाई अलिकति एडभान्टेजमा बस्नु छ भने चाहिँ it's better to take science, होइन? साइन्स लिनुभयो भने चाहिँ you get a lot of ideas about how things work, किनभने डिजाइनिङमा चाहिँ तपाईँको अलिकति म्याथमेटिक्स पनि युज हुन्छ, होइन? अलिकति तपाईँको यो फिजिक्सको कुराहरू पनि युज हुन्छ, बट not that depth, अलिअलि मात्रै युज हुने हो। त्यो भयो भने it's better. तर त्यो पढिनँ, मलाई साइन्समा इन्ट्रेस्ट छैन भन्नुहुन्छ भने चाहिँ तपाईँले बिजनेस साइडबाट पनि युआइयुएक्सलाई लान सक्नुहुन्छ, because युआइयुएक्समा दुईवटा पार्ट हुन्छ, एउटा युजरको पार्ट हुन्छ, एउटा बिजनेसको पार्ट हुन्छ। So if you study business, होइन, त्यहाँबाट चाहिँ तपाईँले बिजनेस साइडबाट चाहिँ बढी युआइयुएक्सलाई इम्प्याक्ट पार्न सक्नुहुन्छ, and if you study science and त्यहाँबाट चाहिँ तपाईँले मोर टेक्निकल साइडबाट चाहिँ इम्प्याक्ट पार्न सक्नुहुन्छ है। So either way it's fine.
Okay, so अब ओभरअलमा जाउँ है त। कोही विद्यार्थीलाई 12 पास गरेर हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ अथवा अभिभावकहरू हुनुहुन्छ, होइन, उहाँले चाहिँ नि ल म IT सेक्टरमा जान्छु भन्यो भने के के कोर्सेस, सम नामहरू भनिदिनु न।
ओके, सो अगेन स्टार्टिङ डिजाइनिङबाट गर्नुहुन्छ भने चाहिँ it's UI UX designing, that's graphic designing, होइन? तपाईँ क्रिएटिभ, अलिकति भिजुअल, अडियो, भिडियोजतिर इन्ट्रेस्ट रुचि राख्नुहुन्छ भने चाहिँ you can go for video editing, audio एडिटिङ्सहरू है, एनिमेसन्सहरूतिर जान सक्नुहुन्छ। तपाईँ अलिकति टेक्निकल साइडमा जान चाहनुहुन्छ, अलिकति इन्जिनियरिङ साइडमा जानुहुन्छ भने चाहिँ it's better that you study programming स्किल्सहरू चाहिँ अलिक बढाउनु भयो हुन्छ। अब यसैलाई नै मैले यता एकाडेमिक्स फर्मल एजुकेसनमा जोड्ने हो भने चाहिँ you can go for, if you are targeting technical roles, you have to go for engineering courses. तपाईँको बिसिए छ, बिआइटिजहरू छ, इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङहरू छ, होइन? तपाईँले अब स्किल बेस मात्रै भनेर सोचिराख्नु भएको छ भने चाहिँ it's like Python, ज्याङ्गो भन्ने हुन्छ, देयर्स मर्न स्ट्याक, जहाँ चाहिँ जावास्क्रिप्टबाट तपाईँलाई फ्रन्ट एन्ड पनि गर्न सक्नुहुन्छ, वेबसाइटको अगाडिको पार्ट पनि बनाउन सक्नुहुन्छ, वेबसाइटको पछाडि, होइन, ब्याक एन्ड साइड पनि बनाउन सक्नुहुन्छ। अब त्यो बाहेक अरू पनि एडिसनल कोर्सेसहरू छ जुन नन टेक्निकल भनौँ अथवा नन कोडिङहरू भनौँ, होइन? जस्तै तपाईँले क्वालिटी एस्युरेन्स गर्न सक्नुहुन्छ। अब अहिले करेन्टली एकदमै माथि आइरहेको भनेको चाहिँ प्रडक्ट म्यानेजमेन्ट, प्रोजेक्ट म्यानेजमेन्ट र प्रडक्ट ओनरसिप। यो तिनवटा कुराहरू चाहिँ तपाईँले बिजनेस फन्डामेन्टल्सहरू बुझ्नुभयो भने, त्यो बिजनेसको कुराहरू पढ्नुभयो होइन, जहाँ चाहिँ बिबिए हुन सक्यो, त्यो कुराहरू पढ्नु भयो भने चाहिँ it's more like you'll go into the product roles है। So I think that much covers it up. तपाईँले टेक्निकल पढ्नुहुन्छ नि, go for engineering or Python, Django or MERN stack.
डिजाइनिङ गर्नुहुन्छ भने you can go for anywhere होइन, तपाईँले जहाँबाट पनि डिजाइनिङमा जान सक्नुहुन्छ। And if you going for more business related roles टेकमै, you have to go for BBA or product management or project management. I think there सर्टिफिकेसन्सहरू पनि छ, स्क्रम मास्टर भन्ने सर्टिफिकेसन छ। So that is also for beginners, तपाईँलाई त्यस्तो एक्सपर्ट हुनु पर्दैन स्क्रम मास्टर्सको लागि, they'll teach you from the ground up. So I think this Scrum Master for business related roles.
Okay, so कमलेशजीले हामीलाई धेरैवटा टर्मिनोलोजिजहरू दिनुभयो होइन। सो सर्टेन कुरा चाहिँ तपाईँले गुगल गरेर ल स्क्रम मास्टर भन्ने होइन, so it's also very useful. So how do I become a scrum master भन्यो भने I'm sure there are a lot of short courses होइन त कमलेशजी, एउटा यो भयो। त्यसपछि अब हामीले एकाडेमिक राउटमा जाने हो भने चाहिँ नि त्यो एकाडेमिक राउटहरू जुन अघि भन्नुभयो नि त होइन, यता क्वेसन पनि आएको छ हाम्रो जेनिसाजीको, यो बिसिए होला, बिआइएम होला, बिएससिआइटी होला, यो मल्टिपल डिफ्रेन्ट ब्याचलर्स लेभल कोर्सेसहरू छ नि। सो तपाईँले भने चाहिँ नि तपाईँ टेक्निकलै स्किलमा त्यो के भन्छ कोडिङै गर्न जाने हो भने चाहिँ नि यस्तो कोर्सेसहरूको लागि जानु भन्नुभयो नि त।
हजुर, ट्रु। सो बिसिए बिआइएम चाहिँ अलिकति म्यानेजमेन्ट लेभल पनि छ।
अनि यस्तो कोर्सेसहरूमा एउटा,
Sorry,
go ahead Kamleshji please.
So BIM चाहिँ अलिकति म्यानेजमेन्ट रोलतिर पनि जान्छ। So if you want to go into management tech management roles, the BIM is better.
Okay, so tech plus management लिने हो भने बिआइएम भयो होइन, अथवा तपाईँको एकदम इन्जिनियरिङ भयो भने बिएससिआइटी भयो होइन, अनि बिसिए नि?
बिसिए चाहिँ इट्स अलिकति कोर्स करिकुलम हेर्दाखेरि चाहिँ तपाईँको it has management level roles होइन, तर more focused on technical parts. So तपाईँलाई I think it's better for business analyst, किन त्यहाँनिर तपाईँलाई अलिकति टेक्निकल्ली पनि साउन्ड हुनुपर्छ, and then you have to be म्यानेजमेन्टतिर पनि साउन्ड हुनुपर्छ।
हाम्रो।
सो त्यो रोलहरूतिर, क्वालिटी एस्योरेन्सहरूतिर त्योतिर जानुहुन्छ भने चाहिँ BCA is also not, BCA is the right choice है। तर बिसिए, I think बिसिएले चाहिँ तपाईँलाई बोथतिर नै अलिकति ब्यालेन्समा राख्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो यो जम्मै कोर्सेसहरूको यो डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टीले चलाउने भयो होइन, बिएससिआइटी इन्जिनियरिङले चलाउने भयो, बिआइएम म्यानेजमेन्टको, तर फन्डामेन्टल टेकको कोर्सेसहरू त सेम भयो। इलेक्टिभ्सहरूमा अथवा एउटा दुइटा फन्डामेन्टल कोर्समा कुनै म्यानेजमेन्टको कुनै एडिसनल। अघि एउटा क्वेसन आएको थियो होइन, अब मलाई एनिमेसन सिक्नु पर्यो भने चाहिँ नि मैले यो ब्याचलर्स लेभल कोर्सेसबाट पाउँछु कि पाउँदिनँ भनेर, त्यसमा के हो, एनिमेसन त इलेक्टिभको रूपमा लिन मिल्छ होला नि त होइन र?
यस, एनिमेसन भन्नाले पनि हाम्रो इलेक्टिभको रूपमा चाहिँ ह्युमन कम्प्युटर इन्टरेक्सन भन्ने मोड्युल्स हुन्छ ब्याचलर्समा। सो त्यो पढ्नुभयो भने चाहिँ you'll have a better understanding of how computer and human चाहिँ हामीले र कम्प्युटर चाहिँ कसरी इन्टरेक्ट गर्छ। It's not like technically होइन कि त्यो चाहिँ तपाईँले ग्राफिकल्ली भनेर पढाउँछ कि। So that is much better. त्यो मोड्युल्सहरू हुन्छ, त्यो मोड्युल्स छान्नुभयो भने it's like present in every faculty होइन। बिसिएमा पनि छ, बिआइएममा पनि छ, तपाईँले बिआइटी, बिसिए, सिएसआइटी गर्नुभयो भने सबैमा हुन्छ एचसिआई चाहिँ। सो त्यहाँबाट जानुभयो भने चाहिँ it's better for you that you can easily transition. पछि चाहिँ तपाईँले एनिमेसनतिर चाहिँ सजिलै ट्रान्जिसन गर्न सक्नुहुन्छ।
Got it. अघि एउटा पनि क्वेसन आएको थियो, त्यसमा चाहिँ नि म फुल स्ट्याक डेभलपर हुन चाहन्छु, म के पढौँ भनेर। यसमा मेबी के पढौँ भन्दा नि के के कोर्सेसहरू चाहिँ उहाँले गर्नुपर्छ होला। सो फर्स्टमा त फुल स्ट्याक डेभलपर भने के होबाट सुरु गर्थ्यौँ, अनि कोर्सेसहरू चाहिँ नि के गर्दाखेरि you can get that. अथवा अर्को प्रश्न चाहिँ नि त्यही ब्याचलर्स लेभलकै राउट मात्रै छ कि फुल स्ट्याक डेभलपर हुनलाई अर्को सर्ट कोर्सेसहरू जसरी युडेमी, कोर्सेरा त्यहाँबाट गरेर नै हुन सक्छ?
ओके, सो यसमा चाहिँ तपाईँले ब्याचलर्समा पढ्नुभयो भने चाहिँ if you take engineering फ्याकल्टिजहरू होइन, जस्तै बिआइटी पऱ्यो, तपाईँको बिसिए पऱ्यो, बिसिई पऱ्यो, ब्याचलर्स अफ कम्प्युटर इन्जिनियरिङ होइन, अनि सिएसआइटी पऱ्यो। सो यिनीहरूबाट जानुभयो भने चाहिँ एभ्री यो जति पनि छ फ्याकल्टिजहरू सबैमा चाहिँ तपाईँको यो टेक्निकल्ली सिकाउँछन्, सी प्रोग्रामिङहरू सिकाउँछन् होइन। एन्ड त्यो चाहिँ एकदमै
एकैछिन Aakriti, mute everyone please using admin को त्यो authority. Thank you Kamlesh, back to you.
Okay, so यो जति पनि फ्याकल्टिजहरू मैले मेन्सन गरेँ यो सबैमा चाहिँ तपाईँको सी प्रोग्रामिङको कोर्सेसहरू हुन्छ होइन।
लाइक म्यान्डेटरी कोर्सेसहरू नै हो हाम्रो फ्याकल्टिजहरूमा चाहिँ। सो त्यहाँबाट चाहिँ तपाईँले एउटा बेस बनाउन सक्नुहुन्छ कि। सो don't neglect, ब्याचलर्सको कुनै पनि कोर्सलाई चाहिँ नेग्लेक्ट नगर्नु, पछि it's going to haunt, होइन? फेरि अब तपाईँले त्यहाँबाट बेस बनाउनु भयो भने चाहिँ it's easy for you to understand programming क्या पछि, होइन? तपाईँले अब बल्ल म फुल स्ट्याकमा जान चाहन्छु भन्नुहुन्छ भने चाहिँ फर्स्टमा फुल स्ट्याक भने के हो बुझौँ। फुल स्ट्याक डेभलपरले चाहिँ के गर्छन् भन्दाखेरि they are the person जसले चाहिँ सबै रेस्पोन्सिबिलिटी लिन्छ कि एउटा कुनै पनि वेबसाइट अथवा प्रडक्ट, डिजिटल प्रडक्ट डेभलपमेन्टको चाहिँ। तपाईँले फ्रन्ट एन्ड भनेपछि जुन युजरहरूले देख्छ अथवा जुन कस्टमरले देख्छ, होइन, त्यो फ्रन्ट एन्ड डेभलपमेन्ट पऱ्यो। त्यसपछि जुन चाहिँ तपाईँले त्यो फ्रन्ट एन्डलाई चलाउनुको लागि एउटा ब्याक सिस्टम चाहिन्छ, त्यो सिस्टम डेभलपमेन्ट पऱ्यो। अनि त्यो सिस्टमलाई होस्ट गर्न, त्यो सिस्टमलाई मेन्टेन गर्नको लागि क्लाउड सर्भर्सहरू चाहिन्छ, त्यो सर्भर्सहरू पनि पऱ्यो कि। सो फुल स्ट्याक डेभलपमेन्टमा चाहिँ तपाईँले फ्रन्ट एन्ड, ब्याक एन्ड र सर्भर तिनवटाको काम गर्नुपर्ने हुन्छ। अब तपाईँको लागि बेस्ट चोइस अहिलेको करेन्ट सिनेरियोमा हेर्दाखेरि चाहिँ it's Python, Django, होइन? पाइथनबाट सिक्नुभयो भने चाहिँ तपाईँलाई अलिकति बाटो धेरै खुल्छ, किनभने पाइथन चाहिँ अलिकति मोर भर्सटाइल ल्याङ्ग्वेज हो, होइन? तपाईँले आज आएर तपाईँले फ्रन्ट एन्ड, ब्याक एन्ड गर्नुहुन्छ, फुल स्ट्याकको त्यो मिनिङै चेन्ज हुनसक्छ कि। किनभने पहिले हामी जब मैले काम गर्न थालेको थिएँ, त्यो बेला it was only front end, HTML, CSS and पछाडि PHP अथवा कुनै पनि एउटा ल्याङ्ग्वेज थियो, होइन? अब अहिले के छ भन्दाखेरि फ्रन्ट एन्डमा पनि HTML, CSS and react अथवा जावास्क्रिप्टको फ्रेमवर्क्सहरू छ। पछि गएर तपाईँले अब पाइथनको सिस्टम आर्किटेक्चरहरू आयो, होइन? यसरी नै गर्दा गर्दा अब डेभअप्सहरू आएको छ। त्यसरी भोलि गएर चेन्ज हुनसक्छ। सो पाइथन चाहिँ अलिकति भर्सटाइल ल्याङ्ग्वेज हो, जतातिर पनि जान सक्नुभयो क्या। किनभने if you see any role, होइन, जहाँ पनि पाइथन चाहिँ चाहिन्छ, that's a common language है। यदि अब तपाईँलाई पाइथन गर्न चाहनुहुन्न भने चाहिँ you can opt for JavaScript. So MERN stack development भन्ने हुन्छ, it's MERN। MERN stack development चाहिँ it's a JavaScript framework, होइन, जहाँबाट चाहिँ तपाईँले अगेन त्यही फ्रन्ट एन्ड डेभलपमेन्ट गर्न सक्नुहुन्छ, ब्याक एन्ड डेभलपमेन्ट गर्न सक्नुहुन्छ एन्ड सिस्टम अथवा क्लाउड इन्जिनियरिङ्सहरू गर्न सक्नुहुन्छ। So okay, so I think I missed something है। सो कोर्सेसहरू चाहिँ तपाईँले कहाँबाट हेर्न सक्नुहुन्छ भन्दाखेरि if you find online courses like feasible, होइन, you can go for Udemy, कोर्सेराहरू, like त्यहाँबाट तपाईँ पढ्न सक्नुहुन्छ भने that's more than enough. कोर्सेराहरूबाट मजाले सिक्न सक्नुहुन्छ, स्पेसलाइजेसन कोर्सेसहरू हुन्छ, प्रोफेसनल सर्टिफिकेट्सहरू हुन्छ, त्यहाँबाट हेर्न सक्नुभयो। युडेमीमा चाहिँ it's more like जसले पनि बनाएर राख्नुहुन्छ, सो क्रेडिबिलिटी चाहिँ अलिकति गाह्रो होला त्यहाँ कोर्सेस खोज्नलाई चाहिँ, होइन, किन अलिकति ओपन कम्युनिटी भयो त्यो चाहिँ। तपाईँलाई होइन मलाई लाइभ मेन्टरसिपै चाहिन्छ भने कुनै पनि ट्रेनिङ इन्स्टिट्युटमा गएर सिक्न सक्नुहुन्छ।
यो कमलेश, यो अहिले भर्खर जुन भन्नुभयो नि युडेमी, कोर्सेरा, यो भने के हो?
ओके, सो यिनीहरूलाई चाहिँ हामी मुख भन्छौँ, MOOC, so massive online open online courses भन्छौँ। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि it's like युडेमीमा गएर हेर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँको जो पनि एक्सपर्ट, इन्डस्ट्री एक्सपर्ट्सहरू हुन्छ, होइन, सो म हुन सक्यो अथवा अरू कोही हुन सक्यो, उहाँले चाहिँ कोर्सेसहरू एउटा सिलेबस बनाउनुहुन्छ अनि उहाँले आफैले कोर्सेस रेकर्ड गरेर चाहिँ हालिदिनुहुन्छ, जहाँबाट चाहिँ जो एसपाइरिङ स्टुडेन्ट्सहरू छ उनीहरूले चाहिँ त्यो कोर्सेसहरू किन्नु भएर चाहिँ कोर्सेसमै त्यहाँ सिक्दै, अब उहाँले भिडियो रेकर्ड गरेको हुन्छ, त्यो भिडियोबाट सिक्दै आफूले प्र्याक्टिस गर्दै गर्न सकियो। कोर्सेरा पनि मोरलेस त्यही नै हो, बट कोर्सेरा चाहिँ एउटा डिफ्रेन्स के छ भन्दाखेरि कोर्सेरामा चाहिँ सबैजनाले बनाउनु पाउँदैन कि, त्यहाँ एउटा उनीहरूले चाहिँ आफै फिल्टर गरिदिन्छन्। सो सपोज युनिभर्सिटीको मान्छेले बनाउला, होइन, अरू एउटा एकदमै टप कम्पनीको एक्जिक्युटिभ्सहरूले बनाउला, टेक्निकल एक्जिक्युटिभ्सहरूले बनाउला, होइन? सो त्यस्तो खालको छ। बट समराइज गर्नु पर्दाखेरि यो चाहिँ म्यासिभ ओपन अनलाइन कोर्सेस हो, जसले पनि पढ्न पायो भन्नु खोजेको त्यो चाहिँ।
गट it, होइन? सो मैले क्वेसन्सहरू पनि देखिरहेको छु। हामीले we covered अलिकति यो बिसिए, बिआइएम, IT के भन्छ, बिआइटीको फरक के हो भनेर। यो रेकर्डेड छ, यो लाइभमा पनि छ, तपाईँले ब्याकमा गएर सुनिदिनु होला, होइन? हाम्रो कमलेशले भन्नुभएको चाहिँ नि धेरैहरू, होइन, यस्तै गरेर तपाईँको अनलाइन अभाइलेबल चाहिँ नि यो डिफ्रेन्ट युनिभर्सिटिज, ठुलो युनिभर्सिटिजको उसले आफ्नो भएभरको क्लासेसै राखिदिया हुन्छ, होइन? त्यहाँ गएर नि पढ्न मिल्छ यो चाहिँ नि। अनि युडेमी, कोर्सेरा अथवा एट this point ठुलो युनिभर्सिटिजहरूले पनि सर्टेन अमाउन्ट पे गर्यो भने चाहिँ नि तपाईँको बेसिकली त्यो सर्टिफिकेसन हुन्छ। अनि यो सर्टिफिकेसनहरू त एमाजोनले, माइक्रोसफ्टले पनि दिन्छ नि है कमलेश?
राइट।
So Amazon, Microsoft, IBM, even Meta, Facebook भयो, तपाईँको गुगलले पनि दिइरहेछ।
Got it. आकृति, गुन्जालाई अनम्युट गरिदेऊ न प्लिज।
भयो, thank you. यो कुराहरू डिस्कस गर्दै जाँदाखेरि मलाई एउटा कुरा चाहिँ एड गर्न मन लागेको थियो। सो यहाँ अस्ति क्वेसनहरू पनि दिएको थिएँ, what is the difference between BCA, BIT, मैले के पढ्ने भन्ने जुन एउटा जहिले पनि कन्फ्युजन हुन्छ प्लस टूको भाइ बहिनीहरूलाई। What I would like to suggest is यो एक्ज्याक्टली के डिफरेन्स हुन्छ, करिकुलममा के हुन्छ भन्ने कुरा चाहिँ एकचोटि मजाले बरु टेक कलेजमै गएर बुझ्नु भयो हुन्छ होइन, लाइक ठ्याक्कै के हुन्छ भनेर। तर हामीले ठ्याक्क प्लस टू सकाएपछि चाहिँ हामी कस्तो स्टेजमा हुन्छौँ भने हामीलाई थाहा हुँदैन नि त। एक त के थाहा हुँदैन भने हामी के पढ्ने, मलाई इन्ट्रेस्ट चाहिँ केमा हो भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ होइन। सो एक्चुअलमा भन्नुपर्दाखेरि तपाईँले अब बिआइएम एउटा चाहिँ डिफ्रेन्ट छ, बिआइएम चाहिँ म्यानेजमेन्ट छ, बिसिए स्लाइटली डिफ्रेन्ट छ। तर तपाईँले बिआइटी पढ्नु भए पनि, बिसिआइटी पढ्नु भयो भने पनि अरू पनि धेरै कोर्सेसहरू हुन्छ क्या। त्यस्तो जे पढ्नु भए पनि लास्टमा तपाईँलाई पढाउने चाहिँ यो टेक्नोलोजी कसरी काम गर्छ भन्ने हो कि। अब कुनैमा अब अघि कमलेशले भने जस्तो ह्युमन इन्टरेक्टिभ डिजाइन होला, साउन्ड्स भेरी गुड। तपाईँलाई त्यसमा अगाडि नै त्यो करिकुलममा के के छ त भनेर आफूले पनि हेर्नुहोस् होइन, अलिक बढी क्वेसन सोध्नुहोस् युनिभर्सिटीहरूमा जाँदा अथवा कलेजेसहरूमा जाँदा सबै उ गर्नुहोस् के यो भनेको के हुन्छ यो भन्ने, लाइक म पछि गएर के हुने भन्दाखेरि मलाई केमा इन्ट्रेस्ट छ र यो सब्जेक्ट पढ्नलाई मलाई इन्ट्रेस्टेड हुन्छु कि हुँदिनँ भनेर चाहिँ आफूले गर्नुहोस् होइन। पछि के हुन्छु भन्ने कुरा चाहिँ तपाईँलाई पढ्दै जाँदाखेरि तपाईँले अझै धेरै बुझ्नुहुन्छ। जस्तो अघि कमलेशले धेरैवटा कुरा भन्नुभयो, यस्तो हुन्छ यस्तो हुन्छ, आदि कुरा त बुझेनौँ होला because थाहा छैन नि त, हामी छैनौँ नि त त्यहाँ होइन, त्यस्तो हुन्छ क्या। सो त्यस्तो केसमा चाहिँ पढ्दै जाँदाखेरि ए ओके मलाई त डिजाइनिङ पो मन पर्दो रहेछ त, मलाई त म त अलिक क्रिएटिभ रहेछु, मलाई डिजाइनिङ मन पर्दो रहेछ, अथवा मलाई चाहिँ कोडिङ गर्नु रमाइलो लाग्दो रहेछ, म त कोड गर्नु सक्दो रहेछु, I'm very good with this भन्ने जस्तो त्यो आफूलाई थाहा हुँदै गइसकेपछि चाहिँ then you decide कि म के हुने हो। किनभने तपाईँको अघि फर्स्टमा कुरा गरेको जस्तै कोडिङ अथवा नन कोडिङ दुइटै सेक्टरमा धेरै अपर्च्युनिटी छ, धेरै अपर्च्युनिटी छ। अनि प्लस अब पढ्दै जाँदाखेरि ला मैले त केही मलाई त यो पनि गर्नु मन लाग्दैन, टेक्निकल पनि उ छैन भन्दाखेरि त्यहाँ अरूहरू जस्तै तपाईँको कस्तो भने टेक रिक्रुटर पनि हुन्छ कि, नेपालमा टेक रिक्रुटर पनि पाउँदैन कि, त्यो त्यति एकदम धेरै स्कोप हुन्छ टेक रिक्रुटमेन्टको होइन, जहाँ चाहिँ तपाईँले you just have to know what is in tech, टेकको सबै बुझ्नु पऱ्यो and you can go into recruitment, त्यसको पनि एकदम धेरै स्कोप हुन्छ होइन। सो धेरै स्कोप हुन्छ, तर अगाडि नै त्यो कोर्स सेलेक्ट गर्ने बेलामा सबै जानिँदैन, कसैको त क्लियर हुन्छ, गुड फर देम, क्लियर छैन भने पनि it's okay के, त्यो के के छ हेर्नुहोस्, आफ्नो मन परेको करिकुलम जहाँ छ बिसिए, बिबिए, बिआइएम त्यसमा जोइन गर्नुहोस् एन्ड don't worry, पढ्दै गरिसकेपछि तपाईँलाई आफै रियलाइज हुन्छ। त्यसपछि वान्स you realise okay मलाई त डिजाइनिङ मनपर्छ है, अब म के गर्ने भनेर मोस्ट प्रोबेबली फोर्थ फिफ्थ सेमेस्टरतिर तपाईँलाई त्यो जब थाहा हुन थाल्छ अब म के गर्ने भन्दाखेरि चाहिँ then you started searching के। अनि कमलेशले भने जस्तो अब युडेमीमा पढ्ने हो कि कोर्सेरामा अलिक बढी, अहिले त जति पनि छ नलेज खोज्न जानुपर्छ होइन, अनलाइन हेर्ने हो कि, then you start searching for it. त्यसरी जानुभयो भने चाहिँ सजिलो हुन्छ कि, रादर देन डिसाइडिङ कि ओके म भोलि गएर कोडर बन्छु त्यही भएर म IT पढ्छु, लाइक बिआइटी पढ्छु होइन कि, जुन मनपर्छ त्यही पढ्ने। बिसिए पढेको मान्छेले कोडिङ गर्न नमिल्ने होइन, बिसिआइटी पढेको मान्छेले डिजाइनिङ गर्न नमिल्ने होइन, त्यो सबै मिल्छ क्या। तर बिस्तारै ग्रेजुअली आफूले अन्डरस्ट्यान्ड गरेर आफ्नो प्रिफरेन्सको अन्डरस्ट्यान्ड गरेर गर्नुभयो भने चाहिँ सजिलो हुन्छ।
Super, thank you Gunja. यसमा मैले Go ahead.
एउटा कुरा एड गरौँ न। So गुन्जाले भन्नुभयो जस्तो चाहिँ it's like you can choose any courses होइन, तर त्योभन्दा अगाडि चाहिँ गो एन्ड आस्क युनिभर्सिटीको मान्छेहरूलाई चाहिँ अथवा कलेजको मान्छेहरूलाई चाहिँ के हुन्छ भित्रपट्टि चाहिँ के पढाइ हुन्छ इच मोड्युल्समा होइन, त्यसरी बुझ्नु भने चाहिँ सजिलो हो तपाईँहरूलाई। एन्ड यसमा अब राम्रो कुरा चाहिँ के छ भन्दाखेरि जति पनि तपाईँलाई कोर नलेजहरू चाहिन्छ नि त्यो सबै फ्याकल्टीमा छ कि। सो it's like मैले बिआइटी पढेँ भने मैले अरू कुरा छुटाउने हो कि भन्ने कुरा हुँदैन। कोर कन्सेप्ट्सहरू चाहिँ होइन, तपाईँलाई आइटीको लागि टेकको लागि जे जे पनि कोर कन्सेप्टहरू चाहिन्छ त्यो सबैमा हुन्छ। सो कसैले पनि छुटाएको हुँदैन। तपाईँलाई जस्ट एडिसनल तपाईँलाई के पढ्नु मन लाग्छ अथवा के के पढ्न चाहनुहुन्छ भन्ने कुरा मात्रै हो। सो त्यसको लागि चाहिँ have to go school, sorry कलेजेसहरूमा जानु, युनिभर्सिटिजमा जानु, अथवा आफैले पनि अनलाइन रिसर्च गर्नु, वा तपाईँको कोही दिदी भाइ सरी दिदी दाईहरू हुनुहुन्छ होला जो उहाँले चाहिँ पढिसक्नु भयो होला, उहाँहरूसँग नि एकचोटि बुझ्नुभयो भने it's going to be more clear to you.
है। अनि यही सिलसिलामा अघि तिन चारवटा क्वेसन आएको थियो, कुन के गभर्मेन्ट स्कुलले राम्ररी पढाउँछ कि पढाउँदैन यताउति। पुल्चोक त गभर्मेन्टकै स्कुल हो नि, त्यो प्राइभेट होइन, होइन? त्यसैले अहिले भर्खर कमलेशले भनेको जस्तै आफूले के पढ्न खोजेको त्यो कलेजमा पढाइ हुन्छ कि हुँदैन, त्यो कलेजमा गएर आफूलाई कस्तो महसुस हुन्छ त्यो थाहा पाउनु पर्यो, होइन? हेड अफ डिपार्टमेन्टको गएर हेड अफ डिपार्टमेन्टको गुगल गर्ने हो क्या, होइन? को को टिचर आउँछ त हेरौँ, अनि क्लास रेगुलरली चल्छ कि चल्दैन भनेर त्यहीँको स्टुडेन्ट्सहरूलाई सोध्ने हो, होइन? सो अहिले नै तपाईँलाई ठ्याक्क यहीँ जाऊ त्यहीँ जाऊ भनेर रेयरली कसैले भन्न सक्छ। पहिला जाने, होइन? आफूलाई त्यो आफूले पढ्न खोजेको को राम्ररी ओरिएन्टेसन दिन्छ दिँदैन त्यो कुरा चाहिँ नि तपाईँले पत्ता लगाउने हो। अर्को चाहिँ नि के भन्छ, हामीसँग एक घन्टा मात्रै भएकोले हामीले अहिले नै चाहिँ नि अहिले तपाईँको च्याटमा आएको क्वेसन्स चाहिँ लिँदैछौँ, होइन? तर वेयर not making यो ओपन फर तपाईँको भोइस क्वेसन्स, होइन? यो सेसन फेरि गर्नु पर्यो भने अथवा इनडेप्थ गर्नु पर्यो भने फेरि हामी गर्न सक्छौँ। यो इन्ट्रोडक्टरी टेक सेक्टरमा भएकोले चाहिँ नि हामीले एकदम डिटेलमा चाहिँ नि गइरहेको छैनौँ है। अब अर्को क्वेसनमा जाउँ है त। तपाईँहरू दुवैजनाले हायर गर्नुभएको छ, होइन? यो टेक सेक्टरमा स्टार्टिङ स्यालेरीको रेन्जेस कस्तो हुन्छ, कसरी अप्लाई गर्ने, इन्टर्नसिपको लागि कस्तो कस्तो स्कोपहरू हुन्छ, भर्खर +2 पास गर्यो, होइन, कसरी सोच्ने यसको बारेमा? आकृति, अनम्युट गरिदिनु पर्ला है कमलेश र गुन्जा दुवैलाई।
ओके, म अलिकति भन्छु। इन्टर्नसिपको कुरा भयो।
स्यालेरी स्केल पनि है।
Salary scale, okay, I start with salary, that's more interesting. Salary scale चाहिँ it really depends कुन चाहिँ प्लेटफर्ममा गइरहेको, कुन चाहिँ काम, कोडिङ र नन कोडिङको डिफ्रेन्ट हुन्छ स्यालेरी, होइन? तर एकदम जेनरली रेन्ज मात्रै भन्नु पर्दाखेरि चाहिँ युजली टेकमा स्टार्ट गर्दाखेरि चाहिँ भनौँ न 0 to 2 इयर्समा चाहिँ त्यस्तै 20,000 जस्तोबाट चाहिँ स्टार्ट हुन्छ युजली। अब 17,000 चाहन्छु त हाम्रो मिनिमम स्यालेरी नै भयो, होइन? सो 70 20 भनौँ न, 20देखि 40-50सम्म हुन्छ भने 2 to 5 इयर्समा चाहिँ त्यस्तै 50 to 80-90को रेन्जमा जान्छ। अनि 5 इयर्स प्लस जब अलिक सिनियर लिडहरू हुन थाल्छ, त्यो टाइममा गइसकेपछि चाहिँ 1 लाख 2 ल्याक्ससम्मको हुन्छ। यो चाहिँ प्रायः जस्तो एउटा रेन्ज मात्रै भनेको हो, होइन? तर अरू सेक्टरहरू, टेक नन टेक सेक्टरहरू जुन अरूहरू काममा भन्दा चाहिँ स्यालेरी ग्रोथ एकदम छिटो हुन्छ टेक इन्डस्ट्रीमा। त्यो चाहिँ वर्ल्ड वाइड नै हो र नेपालमा पनि त्यस्तै छ स्यालेरीको कुरामा चाहिँ।
यो अलिकति फास्ट ग्रोइङ इन्डस्ट्री हो टेक इन्डस्ट्री चाहिँ। सो तपाईँको फर्स्टमा स्यालेरी स्टार्टिङ गर्दा स्यालेरी लो छ भने पनि तपाईँको बढ्ने चाहिँ एकदमै स्पाइक चाहिँ एकदमै छिटो हुन्छ।
स्पाइक हुन्छ।
So if you do well, तपाईँको पर्फर्मेन्स राम्रो भयो भने त राम्रो ट्यालेन्टको लागि त यहाँ हारालोस हुन्छ, होइन? भनेपछि तपाईँको ability to contest for better salary really goes up, होइन? त्यो छ। अनि त्यसपछि अर्को एउटा यहाँ क्वेसन आएको छ है, भन्नाले हाम्रो सन्दीपजीले सोधिराख्नु भएको छ, यो भाइब कोडिङले गर्दाखेरि चेन्ज हुन्छ। सो यसको चाहिँ म जस्ट समराइज गरिदिन्छु। अघि कमलेशजीले भनिसक्नु भएको छ, vibe coding will change things, it might also make people त्यो सिङ्गल पर्सन अन्टरप्रिनरसिपमा पनि हेल्प हुन्छ भनेर। तर त्यो चाहिँ हामीले हाम्रो यो सेसनको लास्टतिर कभर गर्छौँ होला, अहिले एकछिन सुनिदिनु होला है। सो यो कुरा तपाईँहरूलाई अहिले अटेन्डेन्समा भएको साथीहरूलाई धेरै कुरा बेसिक लाग्यो भने चाहिँ नि अरू साथीहरूलाई सपोर्ट गरिदिनुहोस्। We will get to how AI is changing the engineering अथवा यो टेक सेक्टर हाम्रो लास्टतिर। अब इन्टर्नसिपमा जाउँ। हुन्छ, त्यो इन्टर्नसिप्सहरू पढ्दै गर्दाखेरि इन्टर्नसिप्सहरू कति महत्त्वपूर्ण हुन्छ र कसरी खोज्ने?
इन्टर्नसिप चाहिँ मेरो experience, and I'll be very honest, internship चाहिँ नेपालमा पाउन गाह्रै छ। लाइक कुनै कम्पनीहरूले तपाईँहरूले देख्नुहुन्छ होला, यो बुट क्याम्पहरू गर्नुहुन्छ, एकदम एडभर्टाइज गरेर इन्टर्नसिपहरू गर्नुहुन्छ भने चाहिँ I would encourage everyone to apply and just go, किनभने त्यो धेरैजनाले गर्नुहुन्न। एज अ कम्पनीको साइडबाट भनेको मैले, धेरैजनाको प्रायोरिटीमा चाहिँ पर्दैन। इन्टर्न लिएर आउँछु, म सिकाउँछु भन्ने चाहिँ एज अ कम्पनी चाहिँ धेरै कम कम्पनीले सोच्नुहुन्छ। So if you see advertise internship, take it, apply it, होइन?
मोस्टली चाहिँ इन्टर्नसिप गर्नुको लागि चाहिँ कुनै कम्पनीमा चाहिँ तपाईँले अप्लाई गरेरै के भइरहेछ, कस्तो भइरहेछ, चिनेको मान्छे छ भने सजिलो हुन्छ। सरी टु से, बट चिनेको मान्छे भयो भने if you know HR, it's easier to get the internship. अहिले त तर इन्टर्न साथी पनि हुनुहुन्छ, उहाँहरूले पनि राम्रो काम गरेर आउनु भएको छ। इन्टर्न साथी भनेर पनि हेर्नु होला, भाइहरूले पनि हेल्प धेरै, उहाँहरू आएदेखि चाहिँ धेरै राम्रो भएको छ इन्टर्नसिपको उसमा है। अनि इन्टर्नसिप पाउनु भयो भने पनि, if you get the opportunity to the internship, don't think that you'll be spoon fed क्या। मान्छेहरू मैले देखेको छु, भाइ बहिनीहरू इन्टर्नसिपमा आउनुहुन्छ अनि they expect company to like हुन्छ नि, मलाई सबै सिकाउँछ, म सबै सिक्छु, म एकदम राम्रो हुन्छु। त्यसरी चाहिँ इन्टर्नसिप चल्दैन। When you come for internship, तपाईँ आफै प्रिपेयर भएर आउनुपर्छ होइन। आफै के भइरहेछ त हेर्ने, अलिकति चुप लाएर बस्ने, मलाई काम बनाउँछन्, म सिक्छु भन्दाखेरि पनि ओके म सिक्छु, म यो गर्छु, म त्यो गर्छु, अनि म नआएको कुरा चाहिँ सोध्छु, त्यहाँ सिनियर हुनुहुन्छ कि को हुनुहुन्छ असाइन्ड होइन, म उहाँहरूलाई सोध्छु भन्यो भने चाहिँ that's the fast way to learn during internship. उहाँहरूले बसाएर तपाईँलाई स्पुन फिड गरेर यो यस्तो यो यस्तो भन्ने चाहिँ I don't think, मैले चाहिँ देखाएको छैन त्यसरी इन्टर्नसिप भएको होइन। युजली चाहिँ तपाईँले आफै रिसर्च गरेर त्यो बुझेर के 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 हुन्छ कम्पनीमा सबै बुझेर अनि क्वेसन सोध्ने हो कि, ननस्टप क्वेसन सोध्ने हो। They will be happy to answer क्वेसन्सहरू चाहिँ, तर तपाईँहरूलाई बसेर सिकाउने चाहिँ युजली हुँदैन। So if you get the opportunity to do internship, पाउँदै नपाउने होइन, अप्लाई गरिराख्नु। सबै कम्पनीले दुई चारवटा दुई चारवटा स्लट गरेर हुन्छ। अहिले त धेरै पहिलाभन्दा ओपन पनि हुनुहुन्छ होइन। If you get internship, like make the best out of it म भन्छु होइन। आफै सेल्फ स्टडी गर्नुहोस् र ask lot of questions.
Okay, so यो चाहिँ नि जति पनि जोडिराख्नु भएको छ, फेसबुकबाट कनेक्ट भइराख्नु भएको छ, यो की मेसेज चाहिँ मैले के सुने भन्दाखेरि टेक इन्डस्ट्रीमा स्टार्टिङ 20,000बाट नै हुनसक्छ, तर तपाईँले राम्रो पर्फर्म गर्यो भने एकदम त्यो पेस के कुन हरेक वर्ष जुन वृद्धि हुन्छ नि तपाईँको स्यालेरीमा इन्क्रिज हुन्छ नि, त्यो चाहिँ एकदम फास्ट छ होइन, त्यसको कर्भ माथि भयो।
Fast, fast.
अनि त्यो भनेको चाहिँ कस्तो भने त्यो अट्र्याक्टिभ इन्डस्ट्री भयो होइन। अनि यो इन्डस्ट्रीमा राम्रो गर्ने भने चाहिँ नि तपाईँलाई कसैले त्यो यो पहिला यो गर त्यसपछि यो गर भनेर एकदम त्यो कोचिङ भन्दा पनि जो मान्छे आफै सेल्फ ड्रिभन भएर क्वेसन सोध्छ होइन, त्यो मान्छे चाहिँ नि फास्ट प्रोग्रेस हुन्छ भनेर मैले अलिकति गुन्जाकोबाट बुझेँ।
Yes.
कम्पनीजहरूले कस्तो खाले मान्छे खोज्छ गुन्जा
हायर गर्ने उसमा?
हायरिङ गर्दाखेरि कस्तो मान्छे रिटेन हुन्छ टेकमा?
हायरिङ गर्दा चाहिँ अब यस्तो हो, अब तपाईँको 2-3 इयर्स, 2-3 वर्षको एक्सपिरियन्स अलरेडी छ भने चाहिँ अथवा सिनियर रोलहरू भने सिनियर रोलको मान्छेलाई त हारालुछै हुन्छ यहाँ, एकदमै हेडहन्ट गर्नुपर्छ, मान्छे नै छैन, धेरै रोलको लागि मान्छे पाउँदैन नेपालमा। त्यो if technical recruiter Kamlesh पनि हो, मैले पनि काम गरेको छु, मान्छे पाउन एकदमै गाह्रो होइन। So when you are in that position जहाँ चाहिँ सप्लाईभन्दा डिमान्ड धेरै छ, अभियसली त्यो नेगोसिएसन फ्याक्टर धेरै हुन्छ, धेरै आफूलाई गर्न सक्छ, नेगोसिएट गर्न सक्नुहुन्छ होइन, त्यो हुन्छ। अरू पोस्टमा पनि हायरिङ गर्दाखेरि चाहिँ एज अ कम्पनी हेर्ने भनेको चाहिँ तपाईँहरूको काम हो। जस्तो अलिक सिनियर लेभल अथवा मिड लेभलमा चाहिँ मैले अहिलेसम्म मिड होस् अथवा फ्रेसरहरू नै होस् होइन, कहिले पनि सर्टिफिकेट चाहिँ हेरेको छैन। ब्याचलर क्लियर छ, क्लियर छ, ओके, केमा छ, बिसिएमा, ओके गुड, सिद्धियो। मलाई I don't need to know तपाईँको कति पर्सेन्टेज आएको छ। What I will see is as a fresher चाहिँ तपाईँले कलेजमा अब कामै नगरेको मान्छेहरूलाई चाहिँ इन्टर्नसिप कहाँ गर्नु भएको रहेछ त, कुन चाहिँ उसमा रहेछ, कुनै ह्याकाथनमा पार्टिसिपेट गर्नु भएको छ कि छैन त, कलेजमा एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा वेयर are you होइन, अथवा जिटहबमा तपाईँको के छ, कुनै प्रोजेक्टहरू राख्नु भएको छ, कुनै फ्रिल्यान्सिङ सानै भए पनि के छ त तपाईँको भनेर त्यसरी इभ्यालुएट हुन्छ क्या। सो बेसिकली के हेर्नु खोजेको भन्दा yes you do not have experience and that's fine, I am not looking एकदम खतरा मान्छे हेरेर आएको होइन, तर कतिको how much out there you are, कतिको रिसोर्सफुल हुनुहुन्छ होइन, तपाईँको सिभी कसरी छ, कस्तो छ सिभी, कतिको प्रोफेसनली बनाउनु भएको छ अथवा कसरी बनाउनु भएको छ, त्यसमा पनि डिपेन्ड हुन्छ क्या when it comes to फ्रेसर्सहरूको लागि चाहिँ। अब 2-3 वर्षको एक्सपिरियन्स भइसकेपछि त त्यो डिग्री पनि really does not matter. What I will look into it, योभन्दा अगाडि कहाँ काम गरे हो, कस्तो काम गरेको, कुन कुन प्रोजेक्टमा काम गरेको हो, तपाईँको एक्सपिरियन्स के छ, यसो यो गर्नु भएको छ कि छैन, त्यो गर्नु भएको छ कि छैन, त्यो हेरिन्छ कि। सो टेकमा चाहिँ एज you grow, सुरुमा चाहिँ डिग्री सिग्री चाहिन्छ, इट्स त्यसले बेस पनि बनाउँछ, तर तपाईँको बेस भयो, तपाईँले 4-5 वर्ष काम गरिसकेको छ भने चाहिँ रिक्रुटर, एज अ रिक्रुटर चाहिँ we see where you have work, काम कस्तो गर्नुभएको छ, के केमा एक्सपिरियन्स छ, के के गर्न सक्नुहुन्छ, त्यो उसमा जान्छ कि।
अनि गुन्जा, यो टेकमा सफ्ट स्किल्स भनेको के हो?
Oh, soft skill is very required and honestly speaking, एकदम मिसिङ हुन्छ सफ्ट स्किल्स यो टेक कम्पनी। सो हाम्रो नेपालमा चाहिँ यो जति पनि करिकुलम बेस्ड हुन्छ, अब अघि हामीले कुरा गरेको जस्तो बिसिए बिआइटी भन्दाखेरि हामी एकदम टेक फोकस्ड हुन्छौँ, टेक्निकल कुराहरू धेरै गर्छौँ, but no one will teach you soft skills. अब सफ्ट स्किल्स भनेको चाहिँ अब भनौँ न, कम्युनिकेसन कसरी गर्ने त, कसरी बोल्ने, प्रोफेसनलिजम भनेको के हो, अकाउन्टेबल कसरी हुने, टिमसँग कसरी काम गर्ने, धेरै कुराहरू हुन्छ होइन, जुन चाहिँ हामीलाई टेकमा चाहिँ सिकाउँदैन कि। जस्तै तपाईँ, म चाहिँ म्यानेजमेन्ट स्टुडेन्ट हो, म्यानेजमेन्टमा त तपाईँको 4 वर्षसम्म सफ्ट स्किल चाहिँ मात्रै सिकाउने हो, यो कसरी गर्ने, आफूलाई कसरी सेल गर्ने, कसरी बोल्ने, त्यस्तोहरू हुन्छ भने टेक इन्डस्ट्रीमा चाहिँ त्यो हुँदैन। अनि कलेजबाट इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ त्यो म्यासिभ ल्याकिङ हुन्छ, त्यो चाहिँ ल्याक नै हुन्छ क्या। अनि it goes long way. अब 3-4 वर्ष एक्सपिरियन्स भइसक्यो, खतरा मान्छे हुनुहुन्छ, इन्टरभ्यूमा क्र्याकै गर्न नसक्ने धेरैजना हुनुहुन्छ, खतरा प्रोग्रामरहरू हुनुहुन्छ, इन्टरभ्यू नै दिन नसक्ने के, त्यो स्किल्स नै डेभलप भएको हुँदैन। अनि कम्पनीले चाहिँ अहिले स्पेसली अहिले वेयर अब भनौँ न, म फर्स्टमा कुरा गरेको जस्तो आउटसोर्स कम्पनीहरूमा त कम्युनिकेसन स्किल्स नै हेर्ने हो नि त। अब तपाईँले जति नै सुकै राम्रो काम गर्नु, तपाईँ बोल्नै सक्नुहुन्न मान्छेहरूसँग भन्यो भने you not get selected के, त्यो पनि छ। फ्रिलान्सिङहरूमा त तपाईँले आफैलाई नै सेल गर्नु पऱ्यो, आफ्नो प्रोजेक्ट सेल गर्नु पऱ्यो होइन। सो त्यो कसरी गर्ने त, त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीलाई सिकाएको हुँदैन कि कलेजबाट चाहिँ त्यो आउँदैन। त्यो चाहिँ आफूले नै जानेर बुझेर सिक्ने कुरा हो। र जुन अहिले चाहिँ कम्पनीजहरूमा एज अ रिक्रुटर पनि, अनि everyone will agrees me, whoever is doing tech recruitment, is that the soft skill is always lacking. It's like हुन्छ नि, यो स्किल चाहिँ ल्याक नै हुन्छ, अब यसलाई कसरी डेभलप गर्ने भन्नेतिर नै लागिरहेको हुन्छ कि।
ओके, सफ्ट स्किल्सको लागि चाहिँ नि कमलेश, do you want to chime in? Technical र सफ्ट स्किल्स दुवैको लागि।
ओके, सो म अलिकति अगाडिदेखि नै जोड्छु, इन्टर्नसिपदेखि नै। सो अलिकति सर्टमै जोडिदिन्छु because I don't want to take much time. So इन्टर्नसिपको लागि चाहिँ I think there is two things that you need to तपाईँले हेर्नुपर्ने चाहिँ, first one is build a lot of projects है, second is talk to lot of people. त्यो दुइटा गर्नुभयो भने it's much easier for you to get an internship. मैले स्टार्ट गर्दाखेरि I actually skip internship and I directly join a junior level role मैले स्टार्ट गर्दाखेरि। So what I did there was I design, मैले वेब डिजाइनिङबाट स्टार्ट गरेको थिएँ। So I design around 12 websites क्या, त्यो बेला 12वटा वेबसाइट बनाएपछि बल्ल मैले एप्लाई गरेको थिएँ। अनि त्यसपछि त्यसरी एप्लाई गर्दाखेरि पनि I talk to lot of people होइन। मैले चाहिँ धेरै मान्छेसँग कुरा गर्दाखेरि it's like तपाईँको 10जनासँग कुरा गर्नु पनि दुईजना रिप्लाई गर्ला क्या। सो त्यही भएर चाहिँ do a lot of projects and talk with lot of people है, त्यो दुइटा गर्नुभयो भने you'll be fine. Besides that, अघि गुन्जाजीले भन्नुभयो जस्तै if you find any internship होइन, एनी बुट क्याम्प जोइन होइन, तपाईँले कुनै ह्याकाथन भेटाउनु भयो भने जोइन, किनभने त्यही कुराहरू हेर्ने हो पछि गएर कम्पनीजहरूले। How do they differentiate you भन्दाखेरि you're a proactive person भनेर डिफ्रेन्सिएट गर्नुहुन्छ है। त्यसपछि अब यो टेक्निकल स्किल्स र सफ्ट स्किल्समा चाहिँ के छ भन्दाखेरि हामी टेकको मान्छेहरू, I myself being a person from tech होइन, धेरै वर्षसम्म I was also an introvert, म पनि धेरै कुरा गरिदिन्थेँ, यसरी गफ गरिदिन्थेँ थिएँ होइन। यही कुरालाई मैले च्यालेन्ज गर्नको लागि I started like taking senior level roles क्या, जहाँ चाहिँ मैले मान्छेलाई फेस गर्नुपर्छ होइन, पऱ्यो भने क्लाइन्टलाई फेस गर्नुपर्छ। सो त्यसरी सफ्ट स्किल्स बढाउनै पर्छ भन्ने रियलाइज भइसकेपछि चाहिँ I started taking those roles होइन। सो टेक्निकल स्किल्सले चाहिँ तपाईँलाई कम्पनीमा छिराउन सक्छ, तर सफ्ट स्किल्सले चाहिँ तपाईँलाई कम्पनीमा माथि लान सक्छ। So that's the major key difference के। तपाईँले अब अघि गुन्जादिले भन्नुभयो जस्तै कतिपय सिनियर लेभल्स मैले पनि फेस गरेको छु रिक्रुटमेन्ट गर्दाखेरि, सिनियर लेभल हुनुहुन्छ, 5 वर्ष 6 वर्ष एक्सपिरियन्स हुनुहुन्छ, but they cannot explain what they did होइन। सो त्यो भयो भने चाहिँ it's very hard for us नि त त्यो डिसाइड गर्नलाई whether we should proceed with him or proceed with her or whether we should not होइन। सो त्यो सबै कुरा चाहिँ सफ्ट स्किल्सले गराउँछ कि। सो टेक्निकल स्किल्स त तपाईँ जसरी पनि सिकि नै हाल्नुहुन्छ, कलेजले सिकाउँछ होइन, ट्रेनिङ लिनु होला, तर फोकस अन सफ्ट स्किल्स क्या, प्यारलली नै फोकस गर्नु होला। त्यो गर्नुभयो भने you'll be in a much better position.
Okay, soft स्किल्सकोमा चाहिँ नि गाइस तपाईँहरूको प्रोजेक्ट म्यानेजमेन्ट, इत्यादि यस्तो कोर्सेसहरू गुगलले पनि मजाले फ्रीको उनीहरूको त्यो नै छ, करिकुलम नै छ होइन, त्यो पनि लिन सक्नुहुन्छ। यहाँ क्वेसन पनि आएको छ, म एकदम धेरै डिस्ट्र्याक्ट हुन्छु कसरी पढ्ने भनेर। सबभन्दा बेस्ट भनेको चाहिँ नि साथीसँगको अकाउन्टेबिलिटी हुन्छ। अघि जुन युडेमी मुक्सहरूको कुरा गऱ्यो नि, युडेमी कोर्सेरा, त्यसमा एक्लैले पढिराख्नु एकदम मोटिभेटेड भयो भने त त्यो मान्छेलाई केही भन्नै पर्दैन, आफैले गर्छ होइन। तर तपाईँलाई इन्ट्रेस्ट छ, तर तपाईँले त्यो एक घन्टा एकदम अनुशासनमा बस्न सक्नुहुन्न, डिसिप्लिनमा बस्न सक्नुहुन्न भने एउटा ग्रुप बनाऊ, स्टडी ग्रुप बनाउने क्या, जस्तै तपाईँले प्रोजेक्ट ग्रुप बनाउने, स्टडी ग्रुप बनाउने, एक अर्कालाई चाहिँ नि त्यो अकाउन्टेबल, ए पढिरहेछस् कि छैनस् भनेर एक कल मात्र गर्ने भने साथीहरूले अकाउन्टेबल बनाउँदाखेरि चाहिँ नि त्यो स्टडी ग्रुप्सहरू बनाएर तपाईँहरूले मुक्स कम्प्लिट गर्ने पनि, फेरि तपाईँ मात्रै होइन त्यो मुक्स कम्प्लिट गर्न नसक्ने, I think युडेमीको जम्मा 5%ले सुरुवात गरेको अन्त्यसम्म लाग्छ होइन। सो यो स्टडी ग्रुप्सहरू बनाएर गऱ्यो भने चाहिँ नि हुन्छ। अनि सफ्ट स्किल्स डेभलप गर्नको लागि चाहिँ नि अब स्पेसिफिक कोर्सेसै गयो भने त फाइन, why not होइन। तर कतिवटा कुरा चाहिँ तपाईँले प्रोजेक्टमा त्यो त्यसैले प्रोजेक्ट वर्कहरूमा हामीले काम गराउँछ नि होइन। तपाईँको अहिलेसम्म तपाईँले गर्नुभएको छैन भने तपाईँले एकदम इजी है, तपाईँले जति पनि जोडिराख्नु भएको छ, ल तपाईँको घर नजिकको म मन्दिर सफा गर्छु, त्यो मन्दिर सफा गर्ने म प्रोजेक्ट डिजाइन गर्छु होइन, मैले कसलाई कसलाई बोलाउने, मैले कसरी उहाँहरूलाई कन्भिन्स गर्ने, कसरी उहाँहरूलाई त्यो मन्दिर सफा गर्नेको एन्टायर ड्युरेसन, यो सबै कुरामा चाहिँ तपाईँको सफ्ट स्किल्सहरू बिल्ड भएर हुन्छ कि। अहिले भन्नुभयो नि अकाउन्टेबिलिटीको, तपाईँको विचार, तपाईँले के सोचेर गरिराख्नु भएको भनेर। सो यस्तो कुराहरूबाट पनि तपाईँले सफ्ट स्किल्स चाहिँ मजाले सिक्नुहुन्छ होइन। अनि यो कुरालाई चाहिँ तपाईँले ठ्याक्कै त्यो एउटा डिग्रीमा यो मान्छेले अथवा सर्टिफिकेटमा यो मान्छेले सफ्ट स्किल्सको ट्रेनिङ ल्याएको छ भनेर त्यसले मात्रै चाहिँ नि सफ्ट स्किल्स आउँदैन होइन। सफ्ट स्किल्स डेभलप गर्नको लागि धेरैवटा कुरा तपाईँहरूले डे टु डेमा गरेर कुरालाई अलिकति स्ट्रक्चरली सोचेर तपाईँले केही गर्नुहुन्छ, तपाईँले ब्लड डोनेसन प्रोग्राम अर्गनाइज गर्नुहुन्छ, त्यसबाट पनि धेरै सफ्ट स्किल्स सिकिन्छ। त्यो चाहिँ तपाईँहरूले अन्डर एस्टिमेट नगरिदिनु होला है। अघि गुन्जाले अलिकति छुवाएको थियो Kamlesh, could you talk a lil bit about त्यो प्रोजेक्टहरू बनाऊ इत्यादि भनेको थियो नि होइन, त्यो सबै चाहिँ नि कुन कुन प्लेटफर्ममा तपाईँको लिङ्कडिन प्रोफाइल कस्तो बनाउने होइन, अथवा तपाईँले जुन गिटहब भन्नुभयो त्यो टेक्निकल जार्गन भयो, अलिकति ब्रेकडाउन गरिदिनु न।
ओके, सो फर्स्टमा चाहिँ लिङ्कडिनको कुरा गरौँ। लिङ्कडिन भनेको चाहिँ हाम्रो प्रोफेसनल सोसियल नेटवर्क भन्छौँ, जहाँ चाहिँ we don't share like nitty-gritty कुराहरू होइन, तपाईँको प्रोफेसनल्ली अथवा स्किल्ड वाइज होइन, अथवा लर्निङ वाइज नलेज वाइज चाहिँ तपाईँले के गेन गर्नुभयो त्यस्तो कुराहरू सेयर हुन्छ लिङ्कडिनमा होइन। And if you start sharing those things होइन, तपाईँ you will have a much better chance है। प्रोफाइल कसरी मेन्टेन गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा बेसिक कुरा you need to create an account in LinkedIn. त्यसपछि चाहिँ write a very short bio about you होइन, what you do and what you're interested in and how can you create an impact. तपाईँले जुन फिल्ड चुज गर्नुभएको छ त्यसमा कसरी इम्प्याक्ट पार्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ लेख्नु पायोमा। त्यति गर्नुभयो भने whoever sees your profile they'll be able to see what you do and how you can create impact. सबैजनालाई त्यति कुरा नै चाहियो है। त्यसपछि तपाईँको त्यहाँ स्किल्स सेक्सन आउँछ, त्यहाँ स्किल्स सेक्सनमा तपाईँले स्किल्सहरू मेन्सन गरिदिनु भयो हुन्छ। But the most important thing is be active. तपाईँले प्रोफाइल बनाएर मात्र चाहिँ केही पनि हुँदैन, you have to be active. So तपाईँले चाहे जतिसुकै सानो कुरा सिक्नुहोस् होइन, आज तपाईँले भनौँ न डिजाइनिङ गर्दै हुनुहुन्छ भने बटन बनाउन सिक्नुभयो अरे, सेयर गरिदिनुहोस् होइन। तपाईँले आज बुक पढ्दै हुनुहुन्छ र तपाईँले नयाँ कुरा भेटाउनु भयो त्यहाँ अथवा नयाँ कुरा सिक्नुभयो, सेयर गरिदिनुहोस्। तपाईँको आफ्नै क्रिएसन हुनुपर्छ भन्ने छैन, तपाईँले के सिक्नुभयो भन्ने कुरा पनि तपाईँको लागि नयाँ कुरा हो कि त्यो तपाईँको आफ्नो नयाँ क्रिएसन जस्तै मानिन्छ होइन। सो त्यो कुरालाई पनि सेयर गरिदिनुहोस्। त्यसरी गर्नुभयो भने त के हुन्छ भन्दाखेरि त्यो लिङ्कडिनको एल्गोरिदमले आफै काम गर्छ कि तपाईँलाई सिमिलर माइन्डसेट भएको मान्छेको अगाडि पुऱ्याइन्छ होइन। त्यसरी गर्नुभयो भने युल बी भिजिबल है। अब अहिलेको केसमा you have to be visible, so त्यसको लागि चाहिँ यति गर्नु पऱ्यो। बिसाइड्स that अब टेक्निकली हेर्नु पर्दाखेरि चाहिँ we have mention GitHub होइन। गिटहब भनेको चाहिँ यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईँले आफूले लेख्नुभएको कोड्सहरू हुन्छ होइन, डिजाइनिङहरू पनि राख्न मिल्छ, नमिल्ने होइन, but it's more fruitful for codes. Code राख्नुभयो भने चाहिँ त्यहाँ भर्जन कन्ट्रोल भन्छ कि। सो बेसिकली भर्जन कन्ट्रोल भनेको के हो भन्दाखेरि तपाईँले कोड त सधैँ एकचोटि लेखेर छोड्नुहुन्न नि त, आज लेख्नुहुन्छ, भोलि लेख्नुहुन्छ, पर्सि लेख्नुहुन्छ। सो एभ्री डे तपाईँले अपलोड गर्न सक्नुहुन्छ कि। अनि एभ्री डे अपलोड गर्नु हुँदाखेरि चाहिँ हिजो के गरेको थिएँ, अस्ति के गरेको थिएँ, आज के गरेँ भनेर हेर्न मिल्छ क्या त्यहाँ। सो त्यसरी चाहिँ तपाईँको प्रोग्रेस देखिन्छ बेसिकली होइन।
अस्ति मैले यस्तो बनाएको थिएँ, आज मैले यो कुरा थपेँ, वा अस्तिकोमा एउटा प्रब्लम थियो, आज मैले त्यसलाई फिक्स गरेँ। त्यसरी राखिदिनु भयो भने चाहिँ जो एम्प्लोयर हुनुहुन्छ अथवा जहाँ एप्लाई गर्नुहुन्छ, उहाँले हेर्नु हुँदाखेरि चाहिँ okay, he or she is making some progress होइन, आफ्नो कोडिङमा पनि प्रोग्रेस गर्दै हुनुहुन्छ, आफूले आफ्नो कोडिङ स्टाइलमा पनि प्रोग्रेस गर्दै हुनुहुन्छ, आफ्नो नलेजमा पनि प्रोग्रेस गर्दै हुनुहुन्छ भनेर हेर्नु मिल्छ। सो बिसाइड्स that, अब यिनीहरू त टेक्निकल साइडमा भयो। तपाईँले नन कोडिङ साइडमा जाँदाखेरि चाहिँ डिजाइनिङको लागि there is behance.net भन्ने वेबसाइट छ। सो behance.netमा चाहिँ तपाईँ आइदर ग्राफिक डिजाइनिङ हुन सक्नुभयो होइन, ग्राफिक डिजाइनर हुन सक्नुभयो, अरू युएक्स डिजाइनर, अरू वेब डिजाइनर। उहाँहरूको चाहिँ पोर्टफोलियो you can, तपाईँले पोर्टफोलियो बनाउनु भयो भने चाहिँ तपाईँले त्यहाँ अपलोड गर्न सक्नुहुन्छ। It's an image upload गर्नु पऱ्यो, त्यति गर्नुभयो भने पुग्यो। त्यो बाहेक अब if you are a content writer होइन, टेक्निकल कन्टेन्ट राइटर भन्ने हुन्छ। सो कन्टेन्ट राइटिङ पनि it's inside take industry नै। त्यसको लागि चाहिँ लाइक बेसिक तपाईँले आफ्नो एउटा वेबसाइट वर्डप्रेसबाट तपाईँले वेबसाइट बनाएर अपलोड गरिदिनु भयो र त्यहीँ आफूले लेख्नुभएको कुराहरू लेख्नुभयो भने मोर देन इनफ हुन्छ। So there are different things that you can use to manage your portfolios होइन। यो सबैलाई चाहिँ हामी पोर्टफोलियोज भन्छौँ है। तपाईँले गर्नुभएको कामलाई चाहिँ पोर्टफोलियो। लिङ्कडिनमा तपाईँले केही सेयर गर्नुहुन्छ, त्यो पनि तपाईँको लागि पोर्टफोलियो हो, because that's your creation होइन। तपाईँले गिटहबमा केही सेयर गर्नुहुन्छ, that's again your creation, so तपाईँको पोर्टफोलियो हो। So whatever you create is your portfolio. त्यसलाई चाहिँ तपाईँले सेयर गर्नुभयो भने चाहिँ मान्छेको अगाडि आयो भने it's much easier for you.
Okay, अनि यसमा फेसबुक ग्रुप्सहरू पनि थुप्रै छ नि होइन कमलेश, लाइक एन्ड्रोइड डेभलपमेन्ट ग्रुप्स यताउति, त्यसको बारेमा कसरी के के सर्च गर्यो भने आउँछ त्यस्तो ग्रुप्स नेपाल बेस्ड?
सो नेपाल बेस्डमा चाहिँ सबैभन्दा सजिलो चाहिँ तपाईँले डिएन भनेर सर्च गर्नुभयो भने चाहिँ that's short form for developers network होइन। सो डिएन भनेर सर्च गर्नु भने चाहिँ you'll find mostly coding related ग्रुप्सहरू। त्यो बाहेक if you want to join different ग्रुप्सहरू भन्नु हुँदाखेरि चाहिँ अब सपोज वर्डप्रेस भन्ने जति पनि तपाईँले टर्म सुन्नुहुन्छ नि, you can basically search that term. जस्तै एन्ड्रोइड सुन्नुभयो भने you can search that term अनि एन्ड्रोइड डिएन भनेर आउँछ। If you are interested in content writing भन्नुभयो भने चाहिँ कन्टेन्ट राइटिङ भनेर सर्च गर्नुभयो भने अगाडि नै आइहाल्छ नि होइन। सो त्यसरी नै तपाईँको वर्डप्रेस नेपाल भन्ने ग्रुप छ है। अब जब्सहरूको लागि जोइन गर्नुहुन्छ भने there is IT Nepal, IT jobs in Nepal भनेर छ। So there is post vacancy jobs Nepal भन्ने छ। There are multiple ग्रुप्सहरू छ। तर तपाईँको फन्डामेन्टली चाहिँ तपाईँले जुन टर्म हो नि, जस्तै एन्ड्रोइड अथवा आइओएस भन्नुभयो भने चाहिँ त्यही सर्च गर्नुभयो भने फर्स्टमा आइहाल्छ। डिएन भनेर देख्नु भने झन् मच बेटर त्यो चाहिँ।
सो तपाईँहरूले अब जुन तपाईँहरूको एकदम स्पेसिफिक क्वेसन्सहरू मैले देखिरहेको छु होइन, गेम डेभलपमेन्टको लागि के गर्ने अथवा म बिआइटी गरेपछि के हुन्छ भनेर, यो बिआइटी पढेपछि कस्तो खालको जब पाउँछ भनेर अघि त गुन्जाले अलिकति भनिसक्यो होइन, एज अ टेक रिक्रुटर के हेर्ने हो भनेर। यो भिडियो रेकर्डेड छ, फेसबुकमा पनि छ, यसो पछाडि गएर सुन्नुभयो भने आइहाल्छ। तर अहिले भर्खर कमलेशले भन्नुभएको चाहिँ नि फेसबुकमा पनि यो सपोर्ट ग्रुप्सहरू छ, त्यहाँ जोइन गरेर क्वेसन्सहरू सोध्यो भने पनि अहिले पढिरहेको अथवा काम गरिरहेको मान्छेहरूले गाइड गरिदिन सक्छन् है। सो रिसोर्सेस चाहिँ नि आफूले पनि खोज्नुपर्छ। यो खोज्ने ठाउँहरू चाहिँ नि तपाईँको अब गिटहबमा पनि होला, तपाईँको फेसबुकमा पनि होला। यो कम्युनिटी के एउटा सानो सानो समुदायहरू चाहिँ बनेको छ, त्यो पनि युज गर्नु होला। त्यो तपाईँले माइन्ड मेकअप गर्दै गर्दाखेरि के गर्ने भनेर। हामीले 8:30सम्म भनेको थियौँ, 3 मिनट ओभर गयौँ। अब लास्ट एउटा दुइटा क्वेसन छ बुझ्न, म आफ्नोमा आउँछु है त। यो जुन गिग इकोनोमी भनेर मान्छेले भन्छ नि होइन, अघि पनि हामीले अलिअलि त छोयौँ त्यो गिग इकोनोमी। यहाँ एउटा दुइटा क्वेसन पनि आइरहेको थियो, बिगिनर्सहरूको लागि फ्रिलान्सिङ वेबसाइट, फ्रिलान्सिङ प्लेटफर्म के हो भनेर। यसमा अलिकति लाइट सेट गरिदिन्छौ, gig economy in tech sector भनेको के हो र त्यो कसको लागि हो, त्यो जोइन गर्न के के स्किल सेट चाहिन्छ?
गिग इकोनोमी भनेको अब यसरी बुझ्नु पर्यो। गिग इकोनोमी चाहिँ अघि नै भनेको जस्तै फ्रिल्यान्सिङ जबहरू, जस्तै 9 to त्यो ट्रेडिसनल जब हुन्थ्यो पहिला पहिला, certain hours, 8 hours a day, 40 hours a week खालको हुन्थ्यो होइन। गिग इकोनोमीमा चाहिँ त्यस्तो हुँदैन कि। गिग इकोनोमीमा चाहिँ मैले बुझेअनुसार है, प्रोजेक्ट्सहरू हुन्छ, आफूले प्रोजेक्ट्स लिने हो, कति काम गर्ने हो त्यही अनुसारको पैसा आयो, कति जब आफूले गर्न सक्यो त्यही अनुसारको पैसा आयो। तर त्यसमा चाहिँ हामीले जुन सिक्योरिटीको कुरा गर्छौँ, जब सिक्योरिटी चाहिँ भएन। भोलि गएर तपाईँलाई कसैले पनि काम दिएन भने तपाईँसँग चाहिँ पैसा हुँदैन होइन। सो मोस्टली चाहिँ एकदम सर्टमा भन्नुपर्दा चाहिँ त्यही हो। अब एज अ फ्रेसर अथवा मैले कसरी त्यो लाइफस्टाइलमा जाने अथवा त्यो मोडलमा कसरी जाने भन्नुहुन्छ भने चाहिँ त्यो नर्मल भन्दाखेरि चाहिँ अलिक डिफ्रेन्ट। अब लिङ्कडिनहरू यिनीहरू चाहिँ सबैमा चलाउनु पऱ्यो, आफूले स्टडी गर्ने चाहिँ छँदैछ। तर यसमा चाहिँ कस्तो भने along with your skills you also have to sell yourself. Sell yourself भन्दाखेरि चाहिँ ओके, मैले चाहिँ यो काम राम्रो गरेको छु, मैले चाहिँ यो गरेको छु, मैले यो प्रोजेक्टमा गरेको छु भनेर एकदम देखाउन सक्नुपर्छ कि काम त हुन्छ होइन, तर त्यसलाई कसरी कसरी हामीले कुन ल्याङ्ग्वेजमा लेख्दाखेरि चाहिँ हामीलाई मान्छेहरूले हेर्छन्, मैले कुन प्रोजेक्ट गरेँ भने चाहिँ म भिजिबल हुन्छु, त्यस्तो त्यस्तो कुराहरू पनि चाहिन्छ कि यसमा चाहिँ। अनि त्यो पछि बल्ल तपाईँहरूले प्रोजेक्ट पाउनुहुन्छ। अब यहाँ नेपालबाट यस्तो फ्रिलान्सिङ गर्नेहरू धेरै हुनुहुन्छ, हामीलाई थाहा हुँदैन, हामीले भेटिरहेको हुँदैनौँ होइन। तर मैले दुई चारजना भेटेको छु, उहाँहरूलाई चाहिँ सुरुमा अलिकति गाह्रो भयो। सुरुमा अब स्टार्ट गर्ने बेलामा चाहिँ ओके मैले यो प्रोजेक्ट गरेछु भनेर उहाँहरूलाई आफूलाई सेल गर्न गाह्रो भयो, but once they were in त्यसपछि चाहिँ त्यो काम नपाउने भन्ने चाहिँ एकदम कमै हुँदो रहेछ। फ्रिलान्सिङमा पनि आफ्नो काममा आफू राम्रो छु र मलाई क्लाइन्टसँग बोल्न आउँछ, that is another point है। मलाई बोल्न चाहिँ आउनु पर्यो। फ्रिलान्सिङमा गएर म चुप लाएर मलाई मान्छेले काम दिन्छ चाहिँ हुँदैन। You really have to go out there and sell yourself. अनि काम पायो भने पनि अब मैले कसरी, अब किनभने फ्रिलान्सिङ त नेपालको मान्छे भन्दा पनि बाहिरबाट आउँछ जब्सहरू होइन, अनि डिफ्रेन्ट कन्ट्रीको मान्छेसँग मैले कसरी कुरा गर्ने त, मैले के भन्ने उनीहरूलाई, उनीहरूको वर्क प्याटर्न डिफ्रेन्ट हुन्छ, वर्क एथिक्स डिफ्रेन्ट हुन्छ हाम्रो भन्दा होइन। सो मैले कसरी ओपन माइन्ड राखेर चाहिँ बुझ्ने अथवा गर्ने, अब त्यो त एक्सपिरियन्स अनुसार हुँदै जान्छ। तर सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ एकदम ओपन माइन्ड भएर I am here to learn along with यो पैसाको लागि मात्रै होइन कि म सिक्छु, म गर्दै जान्छु भन्ने एटिट्युडबाट गयो भने चाहिँ बिस्तारै हुन चाहिँ हुन्छ। तपाईँहरूले अब भनौँ न कति धेरै वेबसाइटहरू छ, लिङ्कडिनमै कति धेरै हुन्छ, रिमोट भन्ने छ एउटा मैले हेरेको, फिभर, अनि यो के अरे त्यस्तैहरू छ धेरै होइन। सो कुनैमा गएर हेर्नुभयो भने 90% अफ the काम टेक वर्क हुन्छ, 10% मात्रै अरू एडमिनहरू म्यानेजमेन्ट लेभलको काम हुन्छ, 90% अफ the काम चाहिँ टेक वर्क नै हुन्छ। सो जब नभएको चाहिँ होइन, जति पनि छ, तर त्यो डिफ्रेन्ट स्किल्स भयो आफूले सेल गर्ने चाहिँ त्यसमा चाहिँ।
हुन्छ, साउन्ड्स गुड। अब लास्ट क्वेसन, भर्खर एउटा मेसेज पनि आयो, अर्को सेसन पनि राखिदिनुहोस्। आज सबै कुरा नबुझे पनि केही बुझे, केही कुरा चाहिँ बुझे छु। ल हुन्छ, हामी अर्को सेसन पनि टेकमा जान्छौँ। आज धेरै टर्मिनोलोजी भयो होला होइन, जार्गन्सहरू भयो होला, it's okay. Take sector जाने हो भने अलि सुनिराख्नुपर्छ अनि बल्ल कम्फर्टेबल हुन्छ होइन। तर मोस्टली चाहिँ नि हामीले के भन्छ अर्को सेसन पनि राख्छौँ, टेन्सन नलिनु होइन। अब लास्टमा होइन, हाम्रो टेक सेक्टर चेन्ज भइरहेछ, एआई अघि भाइब कोडिङको अलिअलि कुरा आइसक्यो होइन, यसमा अड्याप्ट कसरी हुने कमलेश, एकदम टेक्निकली?
सो एकदम टेक्निकली चाहिँ अब after AI then there is a new programming language and the programming language is English है। सो तपाईँले जहाँ पनि सर्च गर्नुभयो भने you'll find this articles all around the internet होइन। English is a new programming language भनेर प्रमोट भइरहेछ है। सो एआई आइसकेपछि you have to learn some prompt engineering होइन, किनभने एआईलाई तपाईँले डिरेक्सन त दिनु पऱ्यो नि त। एन्ड I'm now अहिले चाहिँ मैले यो प्रम्प्ट इन्जिनियरिङ किन भनिरहेको छु भन्दाखेरि I'm just targeting everyone है, सबैजना पढ्न सकोस् भनेर मात्रै हो। टेक्निकली जानुहुन्छ भने त you have to learn mathematics, all that things होइन, तर सबैजनाले युज गर्न सक्ने भनेको चाहिँ you have to learn prompt engineering. Prompt कसरी दिने, एआईलाई कसरी के भन्छ इन्स्ट्रक्सन्सहरू दिने, के भन्दाखेरि एआईले के रिप्लाई गर्छ, त्यो कुराहरू चाहिँ हामीले सिक्नुपर्छ है। सो त्यसपछि अब यसलाई एआईले ट्रान्सफर्मेसन चेन्ज गर्ने अथवा रिप्लेस गर्ने भन्दाखेरि पनि it's more like transformation होइन। र यो सबै ट्रान्सफर्म गर्ने कुरा नै तपाईँको प्रम्प्ट इन्जिनियरिङबाट नै स्टार्ट हुन्छ।
ओके, सो प्रम्प्ट इन्जिनियरिङलाई अलिकति डिबङ्क गरिदिनु न। सो प्रम्प्ट इन्जिनियरिङ भनेको के हो? मैले त्यो प्रम्प्ट मैले कम्प्युटरलाई के प्रम्प्ट पुस गर्ने, ल यो मलाई यो गरिदे भनेर भन्ने हो?
सो
च्याटजिपिटीलाई काम गराउने, काम गराउने होइन त।
सो बेसिकली हामीले जसरी हामी
काम अराउन जान्नु पर्यो होइन त्यस भए?
सो अब तपाईँले चाहिँ एज अ जुनियर लेभल नै तपाईँ you have to act as a senior level के, तपाईँले सुरुदेखि नै उसलाई काम अडाउन आउनुपर्छ होइन। सो बेसिकली it's basic English नै हो, तर there are some patterns होइन। त्यो अब यसलाई अलिकति टेक्निकल वेमा जाँदाखेरि चाहिँ there are four things, four basic things होइन। एउटा चाहिँ पर्सोना भन्ने हुन्छ, जसले चाहिँ तपाईँले एआईलाई के भनिदिनु पऱ्यो भन्दाखेरि एक्ट एज सम वान भनेर भनिदिनु पऱ्यो कि। So if you want to create a song होइन, let's say if you want to create a song and if you want to like lyrics बनाउनु मन छ भने चाहिँ एक्ट एज जावेद अख्तर भनिदिनु सक्नुभयो होइन। त्यसपछि पर्सोना पछि तपाईँले उहाँलाई चाहिँ कन्टेक्स्ट दिनुपर्ने हुन्छ।
सो कन्टेक्स्ट भन्नाले अब act as Javed Akhtar who is like हुन्छ नि in a very sad mood भनेर भनिदिनु पऱ्यो कि। सो उसलाई एउटा सर्टन कन्टेक्स्ट दिनु पऱ्यो। त्यसपछि तपाईँले उसलाई चाहिँ कमान्ड दिनुपर्छ। So act as Javed Akhtar who is in a very sad mood and wants to write a lyrics based on what is feeling भनेर भन्नु पऱ्यो, होइन? त्यसपछि उहाँलाई फर्मेट दिनु पऱ्यो। लास्टमा चाहिँ फर्मेटमा चाहिँ के हुन्छ अथवा स्ट्रक्चर भनौँ होइन, आउटपुटको स्ट्रक्चर भनौँ। त्यहाँ चाहिँ तपाईँले के भन्नु सक्नुहुन्छ, give me as a lyrics written in Hindi language भनेर भन्नु पऱ्यो अथवा नेपाली ल्याङ्ग्वेज भनेर भन्नु पऱ्यो। त्यति भनिदिनु भयो भने चाहिँ एआईले के प्रोसेस गर्छ भने okay, so I have to think like Javed Akhtar, so Javed अख्तरको बारेमा ऊ हेर्न थाल्छ। Okay, so I'm in a sad mood, so sad मुडमा कस्तो खालको फिलिङ्सहरू हुन्छ, कस्तो खालको वर्ड्स युज हुन्छ, मान्छेले कसरी बोल्छ भन्ने कुरा हेर्न थाल्छ। And then give it a command होइन, ओके सो मैले लिरिक्स लेख्नुपर्ने रहेछ भनेर उसले अब सङ राइटिङ कसरी लेख्छ भन्ने कुरा हेर्न थाल्छ। एन्ड उसलाई लास्टमा फर्मेट, ओके सो नेपाली गीतहरू चाहिँ कस्तो हुन्छ भनेर हेर्न थाल्छ, त्यो फर्मेटमा उसले लेखिदिन थाल्छ। So that's how you give prompt होइन, that's how you give instruction to चाहिँ एआईलाई। अनि त्यसैलाई नै हामी प्रम्प्ट इन्जिनियरिङ भन्छौँ।
बेसिकली काम गराउन जान्नु पर्यो, काम गराउँदाखेरि कामको ब्रेकडाउन गर्न जान्नु पर्यो होइन। सो त्यो चाहिँ prompt Engineering भयो।
Yes, true.
त्यो चाहिँ नि डिफ्रेन्ट एस्पेक्ट एनिमेसनमा पनि आइसक्यो होइन र? तपाईँको स्टप मोसन बाहेक त धेरैवटा कुरामा यस्तो खालको चलिसक्यो तपाईँको जुनियर लेभल। सो यसले गर्दाखेरि तपाईँले अहिले जुन भन्नुभयो नि कमलेश, लाइक पिपल यो चाहिँ नि सिक्नु पर्यो भनेर होइन, इङ्ग्लिस नै यो is a के कोडिङ ल्याङ्ग्वेज के अरे, यो त फर्स्ट टाइम सुन्दैछु।
हजुर।
सो त्यो हुँदैछ भनेपछि हामीले हाम्रो अब 12 पछि जो मान्छेहरूले म टेक सेक्टरमा जान्छु भनिराख्नु भएको छ, उहाँहरूले यो कुरा चाहिँ नि साइड बाई साइड कसरी इभल्भ भइरहेछ भनेर हेर्नु जानु पर्यो होइन त?
हजुर।
Okay, sounds good guys. हामी 8:30सम्म भनेको थियौँ, 10 मिनट 12 मिनट एक्स्ट्रा गइसक्यौँ। हामीले यो सेसन चाहिँ ऱ्यापअप गर्नुपर्छ। धेरैजना साथीहरूले क्वेसन पनि गरिराख्नु भएको छ। एकदम अब अर्कोचोटि चाहिँ नि एकदम डिटेलमा जाउँ, फुल स्ट्याक डेभलपर अथवा सब त्यो रोड म्यापै बनाएर जाउँ भन्ने छ। Will try होइन, will try that. तर अहिले चाहिँ नि केही क्वेसन्सहरू हामीले आकृति छुट्याएका छौँ that is relevant to अहिले हामीले कुरा गरिरहेको। पोलिसी लेभल क्वेसन पनि आएको छ, त्यो पछि गरौँला होइन। अहिले पोलिसी लेभल कुराको लागि यो करियर काउन्सिलिङ गरेकै होइन, सो पोलिसी लेभलको लागि छुट्टै गरौँला। हामीलाई आएको क्वेसन्सहरूमा केही क्वेसन्सहरू छ आकृति, जुन हामीले लिन सक्छौँ।
त्यस्तो स्पेसिफिकली अहिलेलाई त छैन। I think you covered it as आउँदै गएपछि नै। वान थिङ is हाम्रो I think different different स्टेजेसमा हुनुहुन्छ सबैजना होइन। For some people it seems कि कति कुरा बेसिक भयो, for some people it seems कि त्यो अझै कुराहरू ब्रेक डाउन गर्नुपर्ने खालको भयो। यसको लागि एक लेभलको एउटा पोल जस्तो चाहिँ रेडी गरेको थियो। Should we quickly do that so that we have an idea of where we should do design next भनेर कि के गर्ने?
त्यो मेबी हामीले ओभरअल पहिला जस्तो गुगल सर्वे गरौँला बहिनी, अनि त्यसपछि क्याटेगोराइज गरौँला। अहिले चाहिँ नि त्यस भए गुन्जा र कमलेश, एनी पार्टिङ थट्स हाम्रो माइन्ड मेकअप गरेर भाइ बहिनीहरूलाई अथवा पेरेन्ट्सहरूलाई के पार्टिङ थट्स छ that you'd like to give?
Yes, so हाम्रो भाइ बहिनीहरूलाई चाहिँ फोकस अन सफ्ट स्किल्स होइन, टेक्निकल स्किल्स। तपाईँ टेकमा जानुभयो भने चाहिँ technical skills you will build it anyway है। So focus more on soft skills. अब अहिले इन्डस्ट्री चेन्ज हुँदैछ, ट्रान्सफर्म हुँदैछ, चेन्ज हुँदैछ नभन्नु, it's transforming. So leverage AI. तपाईँले एआईलाई एज एन असिस्टेन्ट युज गर्न सक्नुहुन्छ, एज अ मेन्टर पनि युज गर्न सक्नुहुन्छ। I use it for brainstorming होइन, मैले मेरो इन्टरभ्यू प्रिपेरेसनको लागि म युज गर्छु। So you can leverage AI है। Besides that, don't just build. तपाईँले कोडिङ मात्रै नगर्नु, if you are into coding, coding मात्रै नगर्नु, त्यसलाई लन्च गर्नु। ओके, सो प्रडक्ट अहिले चाहिँ कम्पनीजहरूको माइन्डसेट केमा चेन्ज भइरहेछ भन्दाखेरि प्रडक्ट माइन्डसेटमा चेन्ज भइरहेछ, त्यो कुरा गर्नु है, इफ पछि तपाईँले जोइन गरिसक्नु भएपछि होइन। I think that's all. So त्यो बाहेक चाहिँ तपाईँले कोर एरियामा फोकस गर्नु। अब जस्ट because AI छ, एआईले सबै कुरा गरिदिन्छ भन्दैमा चाहिँ if you don't know the core areas होइन, तपाईँले प्रोग्रामिङ कसरी हुन्छ, डेभलपमेन्ट कसरी हुन्छ, अथवा कन्टेन्ट राइटिङ हामीले कसरी लेख्नुपर्ने हो, अथवा डिजाइनिङ गर्दै हुन्छ त हामी कसरी डिजाइन गर्दैछौँ, कसरी डिजाइन हुन्छ भन्ने कुरा बुझ्नु भएन भने AI won't be useful for you होइन। सो त्यो कुराहरूमा चाहिँ फोकस गर्नु and doing that I think you'll be fine, you'll be in a better place.
Okay, thank you Kamlesh. Gunja, केही छ पार्टिङ थट्स?
मेरो चाहिँ के भन्न चाहन्छु, यहाँ एउटा क्वेसन पनि आएको थियो इशान लोहनीजीको, "What do think about the tech market in Nepal? Is it still in child stage?" So कुन स्टेजमा छ भनेर बेसिकली उहाँले सोध्नु भएको छ। मलाई चाहिँ के के भन्न चाहन्छु, and also my parting thought is, टेकको एकदम धेरै स्कोप छ। अनि I'm talking as an HR, एकदमै धेरै स्कोप छ। एज अ रिक्रुटर मैले भने नि, एकदम मान्छे पाउन गाह्रो छ। तपाईँ नेपालमा बसेर काम गर्न चाहनुहुन्छ अथवा नेपाल बाहिरको आउटसोर्स कम्पनीमा पनि काम गर्न चाहनुहुन्छ भने पनि एकदम धेरै स्कोप छ है। त्यो स्कोपको त तपाईँले सोच्न पनि पर्दैन कि। अनि एकदम धेरै वेजहरू छ। जस्तो टेक भनेको एकदम डाइनामिक भयो नि त, जुनै पनि सेक्टरमा टेक हुन्छ। हेल्थ केयरमा टेक, हस्पिटालिटीमा tech, I don't know, any BPOs tech. So everything is tech nowadays. You cannot run away from it. त्यो माथि एआई त अहिले झन् अर्को भइसक्यो, होइन? Don't even think कि स्कोप छ कि छैन। स्कोप त फालाफाल छ है। आफूले के गर्ने, आफूलाई के गर्न मन लाग्छ र म कतातिर चाहिँ मेरो लिनियन्ट छ, मलाई कुन मेरो भनौँ न नेचुरली मलाई के मनपर्छ, त्यसमा जाने हो कि होइन? त्यसमा गइसकेपछि पनि तपाईँलाई टेकमा चाहिँ एउटा कस्तो हुन्छ भने, तपाईँलाई कहिले पनि इन्टर्नसिप होस्, काम होस्, जेसुकै होस्, आफूले आफै त्यो सेल्फ लर्नहरू गर्दै जानुपर्छ, किनभने टेक्नोलोजी त्यति नै चाँडो चाँडो चेन्ज हुँदै जान्छ। सो तपाईँ बसेर म काम गर्छु, म दिनभरि भनौँ 9 टु 5 काम गर्छु, that's it, I earn money होइन कि। You have to constantly evolve along with the technology. So के भइरहेछ नेपालमा, के भइरहेछ वर्ल्डमा, के भइरहेछ, यो के भइरहेछ, त्यो कन्सट्यान्ट अवेरनेस चाहिँ हुनुपर्छ। पैसा छ, पैसा एकदम मजाले छ, त्यसको त पिरै नमान्नुहोस् है। राम्रो गर्नु सक्यो भने it's, I think, one of the highest paying job नै होला, if I am not wrong. वर्ल्डभरि नै हाइएस्ट पेइङ हुन्छ टेकको जब। सो पैसा मजाले छ, बट अलङ विथ पैसा तपाईँहरू चाहिँ कन्सटेन्टली अवेर हुनु पर्यो, वर्ल्डमा के भइरहेछ, कुन ल्याङ्ग्वेज धेरै चलिरहेछ, मैले के गर्ने, कुन आइरहेछ, गइरहेछ, त्यो चाहिँ एकदम अवेरनेस जहिले पनि हुनुपर्छ। It doesn't matter 10 years, 20 years in your career, you should always evolve along with technology. अनि नेपालमा पनि मजाले स्कोप छ।
Super, thank you. हो, thank you है।
That's all I want to say.
So टेकमा मजाको स्कोप छ, होइन, अघि गुन्जाले भने जस्तो, तर यसमा एकदम चाहिने चाहिँ नि सेल्फ मोटिभेटेड चाहिँ हुनु पर्यो, सेल्फ लर्निङ हुनु पर्यो। टेक चेन्ज भइरहेको छ नि एकदम फास्ट। मैले 5 वर्ष अगाडि पढेको अहिले पनि त्यसैमा किन जब छैन भनेर एकदम फास्ट टेक्नोलोजीमा त नलेज will become outdated, होइन? सो रिसोर्सफुल भएर अघि कमलेशजीले भन्छ, आफूले गरेका कामहरू चाहिँ मजाले सोकेस देखाउने हो। करियर स्विचर्सहरूको लागि पनि स्पेस छ, जुन अघि कुरा गर्नुभयो नि, होइन, बिजनेस एनालिस्ट अथवा हामीले प्रोजेक्ट प्रडक्ट म्यानेजरको, त्यसको लागि त तपाईँको म्यानेजमेन्ट पर्सपेक्टिभ चाहियो। मैले प्रडक्ट कस्तो बनाउने, यसले कति पैसा कमाउँछ, यो फर्स्टमा लगइन गर्ने कि लास्टमा लगइन गर्ने, यस्तो कुराहरू चाहिँ नि बिजनेसको मान्छेहरूले डिसाइड गर्ने हो कि। त्यसैले अहिले क्वेसन्सहरू पनि देखिरहेको थिएँ, करियर स्विचको लागि के गर्ने, मैले पहिला टेक पढेन भने, त्यो टेक नपढेको भए पनि तपाईँले टेक्निकल यो टर्मिनोलोजीहरू सिक्नलाई तपाईँले यो अघि भने जस्तो मुक्स, होइन, यो सर्ट कोर्सेसहरू गर्न सक्नुहुन्छ डिफ्रेन्ट ठाउँमा र तपाईँको टेक सेक्टरमा एन्ट्री लिन सक्नुहुन्छ, होइन? यो स्पेस एकदम ठुलो पनि छ, भर्सेटाइल पनि छ है। कोडिङ मात्रै होइन, नन कोडिङ पनि मजाको जब्सहरू छ। यसमा स्यालेरी, स्टार्टिङ स्यालेरीको प्रोग्रेसन एकदम गजबको छ। यसमा डिमान्ड पनि अहिले गुन्जाले भन्यो नि, as a tech recruiter senior engineer पाउन कति गाह्रो, होइन भनेर। भनेपछि त्यो लेभलसम्म पुग्नको लागि तपाईँले कतिवटा प्रडक्ट प्रोजेक्टहरू गर्नुहुन्छ, कतिवटा ठाउँमा काम गर्नुहुन्छ, म्याटर्स अ लट, होइन? सो विथ that आजको सेसन चाहिँ नि हामी ऱ्यापअप गर्छौँ। टेकमा अझ पनि धेरै इन्ट्रेस्ट छ मैले देखेँ, होइन? सो अब चाहिँ नि अब मोर डिटेलमा पनि हामी जान सक्छौँ। अर्को विक पनि हामी यस्तै खालको सेसन लिएर आउँछौँ। यसको लागि सर्वे पनि गर्छौँ होला, so we can focus very much. अघि question on data science and AI पनि आयो। डेटा साइन्सको लागि we'll find somebody who can speak authoritatively about on that one. अनि त्यस्तै सेसन पनि डेटा साइन्सकै लागि पनि सेसन गरौँला है त। तर आजको लागि चाहिँ नि हाम्रो ल अब अहिले टेकमा हेर्ने हो भने यसको ब्याक एन्डमा हाम्रो आकृति छ, अञ्जली छ, सृष्टिहरू धेरैजना छन् जसले ब्याक एन्डमा बसेर मजाले चलाइरहेछ। म चाहिँ नि फ्रन्ट एन्डको भयो, यो जुमको प्लेटफर्म भयो, होइन? So that's basically what it is. अनि आजको सुपरस्टार्सहरू गुन्जा र कमलेश, thank you very much, तपाईँको आज टाइम दिनुभयो। I hope, I'm pretty certain it was very useful for everyone जो यो फेसबुकबाट अथवा जुममा हुनुहुन्छ। ल, सुपर, गुड नाइट।